हेलो साथीहरू, आज हामी 10 क्लासको कम्पलसरी म्याथभित्र छौँ, जहाँ आज हामी च्याप्टर नम्बर 14 तपाईँहरूको प्रोबेबिलिटी सम्भाव्यता पढ्नेछौँ। योभन्दा अगाडि हामीले 13वटा च्याप्टर पढिसक्यौँ। आज हाम्रो 14 च्याप्टर सम्भाव्यता हुनेछ। अब यसपछि एउटा मात्रै बाँकी रहन्छ, त्यसपछि हाम्रो सिलेबस कम्प्लिट हुन्छ। एउटै भिडियोमा हामी यो च्याप्टर फुल कभर गर्छौँ, त्यसैले भिडियो लामो भए पनि तपाईँले फुल हेर्नुभयो भने एसईमा एकदमै हेल्पफुल हुनेछ। मात्रै सिलेबस कभर नगरिकन हामीले त्यो सिलेबसमा जति कुरा छ त्यो त पढ्ने नै छौँ। एसईमा कस्ता कस्ता क्वेसनहरू आउँछ त्योहरू पनि हामी यही भिडियोभित्र सोल्भ गर्नेछौँ। पास्ट इयरका धेरै क्वेसनहरू सोल्भ गर्छौँ, त्यसैले भिडियो राम्रोसँग हेर्नुहोला। भिडियो तपाईँहरूले पज गरेर क्वेसनहरू म दिन्छु, त्यो आफैले पहिला सोल्भ गर्ने ट्राई गर्ने, म होमवर्क दिन्छु त्यो बनाउने, अनि त्यसपछि तपाईँलाई एकदम मजा आउँछ भिडियो हेर्न है। अब धेरै कुरा नगरिकन हामी स्टार्ट गरौँ। सबभन्दा पहिला प्रोबेबिलिटी भनेको के हो त? प्रोबेबिलिटीले नेपालीमा सम्भाव्यता भन्छ। भन्नाले सम्भावना हामीले केही चिजको निकाल्न सिक्छौँ यो च्याप्टरभित्र। त्यस्तै त्यस्तै क्वेसन पनि सोध्छ। खासमा हामीलाई कार्ड सम्बन्धी यानि कि तास सम्बन्धी, जुन तास तपाईँले बच्चामै अहिले पनि खेल्नु भयो होला, त्यही कार्ड अथवा लुडोको डाइस हुन्छ अथवा सिक्काहरू सम्बन्धी क्वेसन सोध्छ। तर जेको पनि हामी सम्भावना निकाल्न सक्छौँ यो च्याप्टर राम्रोसँग पढिसकेपछि। जस्तै म इक्जाम्पल दिएँ, अब मैले सोधेँ एउटा तपाईँको के छ भनेपछि केही कुरा बाँटिरहेछ, जस्तै स्याउ बाँटिरहेछ। तपाईँको के भयो भने तपाईँको क्लासमा एउटा मान्छे आयो जसले कतिवटा स्याउ मात्रै 5वटा स्याउ लिएर आयो। 5वटा स्याउ सबैलाई एउटा एउटा, सबैलाई भन्नाले कसै कसैलाई एउटा एउटा दिन्छ भनेर उसले भन्यो। अब कसलाई दिन्छ, तपाईँलाई दिन्छ कि अरूलाई दिन्छ अब त्यो थाहा भएन, तर मात्रै 5वटा स्याउ लिएर आयो। र तपाईँको टोटल स्टुडेन्ट हाम्रो कति थियो? टोटल स्टुडेन्ट हाम्रो 50 जना थियो तपाईँको क्लासमा। र मात्रै एप्पल कति थियो? एप्पल मात्रै 5वटा थियो। अब 5वटा थियो। अब मैले तपाईँलाई सोधिएँ कि तिमीलाई त्यो एउटा एप्पल आउने सम्भावना कति छ, एउटा एप्पल दिने तिमीलाई सम्भावना कति छ भनेर मैले सोधिदिएँ भने प्रोबेबिलिटी अफ अब एप्पल तपाईँसँग आउने सम्भावना मैले सोधिदिएँ भने कसरी निकाल्ने त? त्यसको लागि अब टोटल एप्पल यानि कि जे चिजको हामी सम्भावना निकाल्दैछौँ, अहिले हामीले एप्पल लिने विचारमा छौँ, हामीसँग एप्पल आउने सम्भावना कति छ त्यो निकाल्ने विचारमा छौँ भने टोटल एप्पल कतिवटा छ त्यो माथि राख्छौँ। यानि कि टोटल एप्पल अब ए माथि भन्नाले कति छ? 5 छ, अनि त्यो एकैचोटि ल 5 लेखिदिएँ। त्यो कतिवटा एप्पल छ त्यो माथि राख्छौँ र मान्छे कति छ त्यो तल राख्छौँ। भन्नाले टोटल स्टुडेन्ट कति छ, त्यो कन्टेन्डर एप्पल पाउने कन्टेन्डर कतिजना छ, 50 जना छ भने त्यो हामी तल राख्छौँ। यसरी हामी कुनै चिजको पनि प्रोबेबिलिटी निकाल्न सक्छौँ। जस्तै यहाँ आयो कति आयो? 1/10 आयो। त्यस्तै अर्को इक्जाम्पल दिएँ, ल तपाईँले 10 क्लास पास भइसक्नुभयो। अब पास भइसकेपछि तपाईँले अर्को एउटा कलेज, राम्रो कलेजमा पढ्नको लागि तपाईँले इन्ट्रान्स दिनुभयो। इन्ट्रान्स दिँदाखेरि जम्मा त्यहाँ सिट भनेको टोटल सिट त्यहाँ मैले ए मानिदिएँ, टोटल सिट त्यहाँ कति थियो, नत्र जे मान्दा नि हुन्छ, ल एस मानिदिएँ। टोटल सिट हाम्रो कति थियो? 50वटा, नत्र कति 45 सिट थियो। त्यहाँ एउटा राम्रो कलेज थियो जसमा सिट जम्मा 45 जनाले मात्रै पढ्न पाउने थियो त्यहाँ। तर टोटल स्टुडेन्ट गएर त्यहाँ कति 200 जना, नत्र कतिजना भनेपछि ल मैले 200 नै लेखिदिएँ, 200 जना गएर त्यहाँ इन्ट्रान्स दिएको छ। कति 200 जना त्यहाँ इन्ट्रान्स दिएको छ, पढ्न पाउने भनेको 45 जना मात्रै छ। अब मैले तपाईँलाई सोधिदिएँ, त्यसमा तपाईँ पनि हुनुहुन्छ, यो 200 जनामा तपाईँ पनि गएर इन्ट्रान्स दिनुभएको छ। अब तपाईँलाई मैले सोधेँ, के सोधेँ भने तिम्रो प्रोबेबिलिटी कति छ त, तिम्रो प्रोबेबिलिटी कति छ त्यहाँ पढ्न पाउने, त्यहाँ भर्ना हुन पाउने प्रोबेबिलिटी कति छ तिम्रो, त्यो मैले सोधेँ। अब कसरी निकाल्ने त? त्यहाँ टोटल स्टुडेन्ट कति पढ्न पाउँछ त? पढ्न पाउने सिट कतिवटा छ? 45वटा छ। भन्नाले टोटल सिट 45 छ र भरेको कति छ? 200 छ। भन्नाले 45/200 यसको के भयो? प्रोबेबिलिटी भयो। भन्नाले हामीले अब हामीले त्यही कुनै कलेजमा सिट पाउने सम्भावना कसरी निकाल्न सक्यो? हामीले टोटल सिट कति छ त्यो डिभाइड बाई अब मान्छे कति भरेको छ त्यो तल गऱ्यो भने सम्भावना आइहाल्छ। यहाँबाट के हेर्न सक्छौँ भने जति कमजनाले भर्यो त्यति सम्भावना बढ्दै जान्छ, अथवा जति सिट धेरै भयो भने त्यही पनि सम्भावना बढ्दै जान्छ। अब सिम्पल हामीलाई सोध्ने भनेको कस्तो कस्तोमा हो भने चाहिँ डाइसमा हो, हामीलाई केमा हो, अझै हामीलाई कोइनमा हो, हामीलाई तासमा हो। त्यस्तै अब त्यसको पनि इक्जाम्पल गर। यदि हामीलाई के सोधियो भने प्रोबेबिलिटी अफ, अहिले हामी कुनै गाह्रो गाह्रो गरिरहेको छैन, यो सिम्पल मैले त्यत्तिकै बेसको लागि भनिरहेको छु जुन 6-7 क्लासमै सिकाएको हुन्छ सबैलाई, तर म बेसबाटै गर्छु त्यसैले यस्तो कुराहरू भनिरहेको छु। जस्तै तपाईँलाई सोध्यो प्रोबेबिलिटी अफ कोइनमा हेड आउने प्रोबेबिलिटी कति, हेड आउने प्रोबेबिलिटी कति, अब कसरी निकाल्ने चाहिँ यहीहरू अनुसार हामी यसमा पनि निकाल्छौँ। यसमा पनि हेर्छौँ कि टोटल हेड कतिवटा छ त, कोइनमा हेड कतिवटा हुन्छ, हेड त एउटा मात्रै हुन्छ, यानि कि हेड एउटा भयो र टोटल त्यसमा कति हामीले एउटा कोइनलाई टस गर्दाखेरि त्यसमा कतिवटा के के आउन सक्छ त, के के आउन सक्छ कि हेड आउँछ कि टेल आउँछ, यानि कि टोटल दुईटा मध्ये कुनै एउटा आउँछ, यानि कि टोटल त दुईटा हो, त्यसमा हेड एउटा छ, टोटल कोइनमा कति हुन्छ, हेड हुन्छ कि टेल हुन्छ, यानि कि प्रोबेबिलिटी अफ हेड के भयो, हामीले हेड आउने चान्समा हेड अब कतिवटा हुन्छ कोइनमा, एउटा हुन्छ, त्यो माथि लेख्छौँ, यानि कि हेड एउटा मात्रै हुन्छ त्यसैले हेड माथि, अनि त्यसपछि टोटल हामी तल लेख्छौँ, टोटल हामी तल लेख्छौँ। यसरी प्रोबेबिलिटी अफ हेड निकाल्यो। त्यसरी प्रोबेबिलिटी अफ तपाईँले टेल पनि सेम निकाल्न सक्नुहुन्छ। टेल कतिवटा, एउटा, टोटल कति दुई भन्नाले 1/2, त्यो पनि हुन्छ। त्यस्तै डाइसको कुरा गरौँ। डाइसको कुरा गर्दाखेरि डाइस भन्नाले के, लुडो खेल्छौँ नि, त्यसमा यत्रो हाम्रो क्युब हुन्छ, त्यसलाई डाइस भन्छ, तपाईँलाई थाहै छ। डाइसमा के हुन्छ भने चाहिँ डाइसमा 1 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ अनि 5 हुन्छ र लास्टमा 6। यस्तो हाम्रो डाइसमा हुन्छ। यो हाम्रो क्युबमा 6वटा साइडहरू हुन्छ, 6वटा के हुन्छ, त्यो प्लेनहरू हुन्छ भनौँ, त्यो प्लेनहरूमा 1 देखि 6सम्म यसरी पोइन्ट पोइन्ट दिएको हुन्छ। र मैले तपाईँलाई सोधेँ प्रोबेबिलिटी अफ अब 1 आउने चान्स कति छ, प्रोबेबिलिटी अफ 1 कति हुन्छ। अब त्यसमा तपाईँले के दिमाग लगाउनु पर्यो कि टोटल 1 कतिवटा छ त, 1 अब कतिवटा छ त, 1 अब कतिवटा छ। 1लाई मैले ल के मानिदिएँ भने प्रोबेबिलिटी अफ ई मानिदिएँ, सरी ई मात्रै, इभेन्ट, यानि कि इभेन्टमा 1 आउने चान्स कतिवटा छ। यसमा हेर्नु, यसमा हेर्नुपर्छ अब कि डाइसमा 1 कतिवटा छ, 1 त डाइसमा एउटा मात्रै प्लेनमा हुन्छ भन्नाले इभेन्ट 1 भयो। र डाइसमा हामीले रोल गऱ्यो भने 1 आउन सक्छ, 2 आउन सक्छ, 3 आउन सक्छ, 4, 5 अथवा 6 आउन सक्छ, यानि कि टोटल 6वटा आउन सक्छ। यहाँ अब हामी निकाल्छौँ प्रोबेबिलिटी अफ 1, जसलाई 1लाई हामीले ईले डिनोट गरेको थियौँ भने ई अथवा 1 लेखौँ। त्यो प्रोबेबिलिटी अफ 1 अब कति हुने भयो त, 1 आउने चान्स एउटा मात्रै छ, त्यसैले 1 र तल अब टोटल चान्स कति छ, टोटल त 6, 1देखि 6सम्ममा कुनै पनि आउन सक्यो, त्यसैले तल 6 भयो, 1/6। त्यस्तै मैले सोधिएँ तपाईँलाई प्रोबेबिलिटी अफ इभेन नम्बर आउने चान्स कति, इभेन होइन अडको कुरा गरौँ, प्रोबेबिलिटी अफ अड नम्बर आउने चान्स कति, यो 0 होइन है, अडको ओ हो। अब प्रोबेबिलिटी अफ अड नम्बर सोधिए, अब यहाँ अड नम्बरको लागि के के आउन सक्छ त, अड नम्बरमा हाम्रो के के पर्छ, 1 पनि पर्छ, अनि 3 पनि पर्छ, 5 पनि पर्छ। भन्नाले यहाँ हेर्नुहोस्, भन्नाले अब प्रोबेबिलिटी अफ अड नम्बर निकालिरहेको छु, यो डाइसमा अड नम्बर आउने सम्भावना निकालिरहेको छु भने अड नम्बर कतिवटा छन् यहाँ, 1 छ, 3 छ, 5 छ, यानि कि टोटल कतिवटा छ, यसरी गनेर लेख्दा 3वटा छ, यानि कि 3वटा भयो इभेन्ट हाम्रो, यानि कि अड नम्बर आउन सक्ने 3वटा भयो, यानि कि 3 माथि लेख्छौँ र टोटल त 1 आउन सक्छ, 2, 3, 4, 5, 6 आउन सक्छ, यानि कि 6वटा मध्ये कुनै आउन सक्छ, यानि कि तल 6, यानि कि यसको प्रोबेबिलिटी 3/6, यसलाई काटेर लेख्दाखेरि 1/2 हुन्छ। यसरी कुनै पनि चिजको प्रोबेबिलिटी निकाल्न सक्छौँ। मैले सिम्पल अहिले सुरुमा इक्जाम्पलहरू दिएँ थोरै थोरै, तर क्वेसन गर्दा अझै क्लियर हुन्छ। अब हामी पहिला यो प्रोबेबिलिटी निकाल्न यो सिम्पलवाला सिकाइदिएँ। अब थोरै हामी केही सिद्धान्तहरू बुझ्छौँ र त्यसपछि क्वेसनहरू गर्छौँ र तपाईँहरूलाई झन् एकदम क्लियर हुँदै जान्छ है। अब सबभन्दा पहिला के कुरा गर्छौँ भने के छ? पारस्परिक निषेध घटना, म्युचुअली एक्सक्लुजिभ इभेन्ट केलाई भन्छ त? म्युचुअली एक्सक्लुजिभ इभेन्ट केलाई भन्छ त? अब यो भनेको पारस्परिक निषेध घटना भनेको के हो भने चाहिँ कुनै दुईटा घटनाहरू, कुनै दुईटा इभेन्ट, जस्तै मैले के गरेँ भने चाहिँ एक साइडमा मैले एउटा डाइसलाई रोल गरेँ, एउटा डाइसलाई के गरेँ? रोल गरेँ, एउटा डाइसलाई रोल गरेँ र अर्को साइडमा के गरेँ? अर्को साइडमा पनि के गरेँ? एउटा कोइनलाई टस गरेँ, कोइनलाई के गरेँ? टस गरेँ। अब दुईटालाई मैले गर्दाखेरि यो दुईटा बिच केही कुनै किसिमको सम्बन्ध छैन भने त्यसलाई के भन्छ? पारस्परिक निषेध घटना। यी दुईटा बिच कुनै सम्बन्ध छैन। योमा आउने रिजल्ट र योमा आउने रिजल्ट यदि मिलिरहेको छैन भने, कुनै एउटा पनि रिजल्ट मिलिरहेको छैन भने त्यसलाई के भन्छ? पारस्परिक निषेध घटना। अब इक्जाम्पल दिएपछि तपाईँले राम्रोसँग बुझ्नुहुन्छ। जस्तै मैले एउटा डाइस लिएँ, डाइस लिएँ भने डाइसमा के के इभेन्ट आउन सक्छ? 1 आउन सक्छ, 2 आउन सक्छ, 3 आउन सक्छ, 4 आउन सक्छ, 5 आउन सक्छ, 6 आउन सक्छ। त्यस्तै यसमा के के आउन सक्छ? यसमा हेड आउँछ कि टेल आउँछ, दुईटा मध्ये कुनै आउँछ। यो दुईटामा के मिलिरहेछ? यो हेर्नुहोस् त, मिलिरहेछ? मिलिरहेको छैन भने त्यो के हो? म्युचुअली एक्सक्लुजिभ इभेन्ट हो भनेर बुझ्नुपर्छ। अर्को इक्जाम्पल दिएँ, यो अहिले डाइस छ र कोइन छ भने मात्रै हुन्छ भने छैन, कुनै पनिमा हुनसक्छ है। अर्को इक्जाम्पल मैले के दिएँ भने चाहिँ, अर्को इक्जाम्पल तपाईँले के दिएँ भने चाहिँ, अब हामीसँग के छ? हामीसँग दुईटा डाइस नै छ, दुईटा डाइस नै छ। अब दुईटा डाइस छ भने के त्यो म्युचुअली एक्सक्लुजिभ इभेन्ट हो होइन र? त्यो अब तपाईँले सोच्नुभयो होला कि दुइटै अब डाइस भयो भने त म्युचुअली एक्सक्लुजिभ इभेन्ट छैन होला, किनभने मैले यहाँ इक्जाम्पल के को दिएको थिएँ? एउटा डाइसको एउटा कोइन, यसको इभेन्ट र यसको इभेन्ट आउन सक्ने एउटा पनि मिलिरहेको छैन भने त्यसलाई के भन्छ? म्युचुअली एक्सक्लुजिभ इभेन्ट भन्छ। तिनीहरूको इभेन्ट यानि कि यसलाई हामीले जति रोल गर्दा यो 1 देखि 6 बाहेक केही आउँदैन, यसलाई जति टच गर्दा हेड अथवा टेल बाहेक केही आउँदैन भने यिनीहरू दुई बिचमा केही मिलिरहेको छैन भने यो कुन इभेन्ट भयो? म्युचुअली एक्सक्लुजिभ इभेन्ट भयो। अझै सुन्नुहोस्, यहाँ अब मैले दुईटा डाइस लिएँ, दुईटा डाइसहरू लिएँ, दुवैलाई मैले के गरेँ? रोल गरेँ, दुवैलाई रोल गरेँ। अब मैले यहाँ के गरेँ भने चाहिँ, यहाँ मैले के भनेपछि यो दुईटामा मैले के भनेपछि यो दुईटा इभेन्टमा एउटालाई भने के कि जोड सङ्ख्या आउने एउटा घटना के छ? जोड सङ्ख्या आउने, जोड सङ्ख्या आउनेको टोटल इभेन्ट। अब जोड सङ्ख्या आउने, जोड सङ्ख्यावाला म प्रोबेबिलिटी निकालिरहेको छु। अब जोड सङ्ख्यावाला प्रोबेबिलिटी निकालिरहेको छु भने चाहिँ जोड सङ्ख्याको टोटल के के आउन सक्छ? जोड सङ्ख्यामा के के आउँछ? यो तल लेखिदिएँ, जोड सङ्ख्यामा 2 आउँछ, 4 आउँछ, 6 आउँछ। यानि कि म जोड सङ्ख्याको प्रोबेबिलिटी निकाल्नतिर जाँदाखेरि यहाँ त्यसमा टोटल इभेन्टमा 2, 4, 6, यो 2, 4, 6 जोडमा के पर्छ? 2, 4, 6। यानि कि यसको प्रोबेबिलिटी निकाल्दा मेरो प्रोबेबिलिटी अफ जोड सङ्ख्या छ, जोड सङ्ख्यालाई मैले इले नै डिनोट गरेँ। प्रोबेबिलिटी अफ इभेन नम्बर बराबर के हुन्छ? टोटल हाम्रो जोड सङ्ख्याहरू कतिवटा छ? 1, 2, 3वटा छ। 3 डिभाइड बाई टोटल आउन सक्ने 1 देखि 6सम्म आउन सक्छ, यानि कि 3 डिभाइड बाई 6 भयो। त्यस्तै यो साइड लेखेँ मैले बिजोड सङ्ख्या, बिजोड सङ्ख्या। अब बिजोड सङ्ख्यामा हेर्नुहोस्, यसको इभेन्टहरू, बिजोड सङ्ख्याको इभेन्टहरू कति कति हुन सक्छ? यसको 1 अथवा 3 अथवा 5, यसको 1, 3 अथवा 5 भन्नाले बिजोड सङ्ख्या भयो। अब मैले प्रोबेबिलिटी अफ अड नम्बर निकाल्न गयो भने यसमा पनि कतिवटा छ? 1, 2, 3वटा छ, 3वटा छ नम्बर र टोटल 6वटा आउन सक्छ। भन्नाले 3/6 इभेन नम्बरको पनि आयो, प्रोबेबिलिटी अफ अड नम्बर पनि 3/6 आयो। तर यो दुईटा इभेन्टहरू जोड सङ्ख्या आउने र बिजोड सङ्ख्या आउने दुईटा घटनाहरू छन्। यी दुईटा घटनाहरूमा पनि हामीलाई हेर्नुपर्ने के छ, इभेन्टहरू हेर्दाखेरि दुवै फरक फरक छ। फरक फरक छ भने के हुने भयो? पारस्परिक निषेध घटना, म्युचुअली एक्सक्लुजिभ इभेन्ट हुने भयो। यदि अर्को इक्जाम्पल हेर्नुहोस्, कुन बेलामा म्युचुअली एक्सक्लुजिभ इभेन्ट हुँदैन त, कुन बेलामा हुँदैन? अब मैले भने के, मैले के भने जोड सङ्ख्या, यो ठिक छ, जोडै सङ्ख्या, जोड सङ्ख्या, जोड सङ्ख्या भने जोड सङ्ख्या प्राइम न, जोड सङ्ख्या सरी इभेन नम्बर, इभेन नम्बर निकाल्दाखेरि यो 2 4 6 नै हो इभेन नम्बर, जसको प्रोबेबिलिटी यहाँ निकालेको छौँ, प्रोबेबिलिटी अफ 3/6 भयो। यो साइड अब बिजोड सङ्ख्या नलिएर मैले के लिएँ, यो एउटा घटना भयो जोड सङ्ख्या आउने, अर्को घटना मैले के लिएँ भने चाहिँ, अर्को इभेन्ट मैले के लिएँ चाहिँ प्राइम नम्बर। प्राइम नम्बरलाई नेपालीमा के भन्छ? रुट सङ्ख्या। प्राइम नम्बर, ल नेपालीमै लेखिदिएँ रुट सङ्ख्या। रुट सङ्ख्या प्राइम नम्बरको इभेन्टमा के के आउन सक्छ? प्राइम नम्बरभित्र के के पर्छ? प्राइम नम्बरभित्र तपाईँलाई थाहै छ प्राइम नम्बर र कम्पोजिट नम्बर। प्राइम र कम्पोजिट नम्बरमा के हुन्छ? प्राइम कम्पोजिट नम्बरमा 1 त कुनैमा आउँदैन र त्यसपछि 2 को कुरा आउँछ। 2 केमा आउँछ? 2 हाम्रो प्राइम नम्बरमा आउँछ, रुट सङ्ख्यामा आउँछ। 2 आउँछ रुट सङ्ख्यामा, 3 पनि रुट सङ्ख्यामा, 5 रुट सङ्ख्यामा। 2 3 5 हाम्रो रुट सङ्ख्या भयो। रुट सङ्ख्या बनाएको कस्तो सङ्ख्या? रुट सङ्ख्या प्राइम नम्बर भन्नाले यस्तो सङ्ख्या जसमा 1 अथवा जे नम्बर माथि छ त्यही नम्बरले तल डिभाइड गर्नु बाहेक अरू नम्बरले डिभाइड गर्यो भने त्यसको के हाम्रो त्यसको हामीले होल नम्बर पाउँदैनौँ, नेचुरल नम्बर पाउँदैनौँ भने त्यस्तोलाई के भन्छ? रुट सङ्ख्या भन्छ। भन्नाले बुझ्नुभयो, कुनै सङ्ख्या लिनुहोस्, कुनै सङ्ख्या जस्तै 4 लिए, 4लाई अब यो 4 बाहेक अर्को सङ्ख्या, 4 बाहेक अथवा 1, 4 अथवा होइन, 4 र 1 बाहेक माथि जे छ त्यो र 1 बाहेक अरू सङ्ख्याले कुनैले डिभाइड गर्दा यदि नेचुरल नम्बर आयो भने त्यो के हो? त्यो रुट सङ्ख्या होइन, त्यो के हो? कम्पोजिट नम्बर हो। जस्तै 4लाई 2ले डिभाइड गर्न पायो र 2 आन्सर आयो भन्नाले यो के भयो? 4, हाम्रो 4 कम्पोजिट नम्बर भयो। रुट सङ्ख्या हुनको लागि जे सङ्ख्या छ त्यो सङ्ख्या बाहेक र 1 बाहेक अरू सङ्ख्याले डिभाइड गर्दा नेचुरल नम्बर आउँदैन भने त्यसलाई रुट सङ्ख्या भन्छ। जस्तै 2 हेरौँ, 2मा कसले डिभाइड गर्यो भने यसमा डिभाइड जान्छ र त्यसको भागफल नेचुरल नम्बरमा आउँछ। 2ले पाइँदैन किनभने माथि 2 छ, 1ले पनि पाइँदैन भन्नाले 2 केमा पर्यो? रुट सङ्ख्यामा पर्यो। त्यस्तै थ्रीमा केले डिभाइड गर्यो भने हाम्रो यसको भागफल नेचुरल नम्बर आउँछ। अब 1ले त गर्नै पाइँदैन, 2ले गर्यो भने पोइन्टमा आइहाल्छ, पोइन्टमा आयो भने हाम्रो रुट सङ्ख्या भइहाल्यो। 3ले गर्न पाइँदैन किनभने 3 माथि छ, 4ले गर्यो भने पोइन्टमै आउँछ भन्नाले 3 पनि रुट सङ्ख्या। त्यस्तै 4लाई गर्यो भने 2ले गर्यो भने आइहाल्छ हाम्रो ठ्याक्कै नेचुरल नम्बर, त्यसैले यो के भयो? यो हाम्रो कम्पोजिट नम्बर भयो 4। 5मा फेरि आउँदैन, त्यसैले रुट सङ्ख्या प्राइम नम्बर भयो। रुट र कम्पोजिट नम्बर तपाईँलाई थाहा होला। अब यो दुईटा बिच हेर्दाखेरि, यो दुईटाको इभेन्ट हेर्दाखेरि हेर्नुहोस्, यसमा 2 र 2 मिलिरहेछ भन्नाले योमा 2 र 2 मिलिरहेछ भने कुनै पनि घटनाहरूमा यी दुईटा घटनाहरूको कुनै एउटा पनि मिल्यो भने, एउटा अथवा त्योभन्दा धेरै मिल्यो भने त्यो के भयो? त्यो म्युचुअली एक्सक्लुजिभ इभेन्ट भएन, त्यो पारस्परिक निषेध घटना भएन। अब हामीले क्वेसनमा सोधियो कि कुनै दुईचोटि डाइसलाई रोल गर्दाखेरि जोड सङ्ख्या र रुट सङ्ख्या, दुईटा डाइसलाई यसरी सोध्छ, दुईटा डाइसलाई एकैचोटि डाइस गर्दाखेरि, डाइसलाई रोल गर्दाखेरि जोड सङ्ख्या र रुट सङ्ख्या आउने सम्भावना कति भनेर सोध्यो भने यो दुईटा इभेन्ट जोड सङ्ख्या र रुट सङ्ख्यावाला इभेन्ट के भयो त? यसमा हाम्रो इभेन्टहरू मिल्न गयो, मिल्न गयो भने त्यस्तो केसमा हामीलाई के भन्नु पर्यो? यी घटनाहरू के छ? पारस्परिक निषेध घटना होइन भनेर बुझ्नु पर्यो। यो कुराहरू बुझ्यो भने क्वेसनहरू गर्दा मिस्टेक हुने चान्स एकदम कम हुन्छ है। त्यो बुझिहाल्नुभयो। अब केलाई पारस्परिक निषेध घटना भन्छ, त्यो बुझिहाल्नुभयो। कसलाई भन्दैन त्यो पनि बुझिहाल्नुभयो। हामीले कुनै दुईटा घटनाहरू हेरिरहेछौँ, त्यो घटनाहरूमा यदि त्यो घटनाहरू केही मिलेन भने, कुनै पनि मिलेन भने त्यो के भयो? यो म्युचुअली एक्सक्लुजिभ इभेन्ट भयो। यदि केही मिलिहाल्यो भने, हेर्नुहोस् 2 2 यहाँ मिलिरहेछ भने त्यस्तो बेलामा यो म्युचुअल एक्सक्लुजिभ इभेन्ट छैन। अब तपाईँले सोच्नुभयो होला योहरू किन भनिराख्नु भएको छ सर, क्वेसनमा एकैचोटि जानु न, किन टाइम मेरो बर्बाद गरिराख्नु भएको छ भनेर सोचिरहनु भयो होला। तर एकदम काम लाग्छ है, बोर नहुनु। योहरू थाहा भएन भने तपाईँले क्वेसन गर्दाखेरि एकदम कन्फ्युजन हुन्छ, त्यसैले एकदम जरुरी छ यो कुराहरू बुझ्न। अब हामी त्यो कुरा बुझिसकेपछि अब सम्भाव्यताको जोडको सिद्धान्त, कुन बेलामा प्रोबेबिलिटीहरूलाई जोड्ने र कसरी जोड्ने भनेर हामीलाई यो सिद्धान्तले दिन्छ। यदि दुईटा पारस्परिक, हेर्नुहोस् यहाँ आयो पारस्परिक निषेध घटना छ, म्युचुअल एक्सक्लुजिभ इभेन्ट छ भने चाहिँ प्रोबेबिलिटी ए के भन्यो, प्रोबेबिलिटी ए अथवा बी भन्नाले यहाँ दुईटा घटनाहरू दिएको छ, जोड सङ्ख्या र बिजोड सङ्ख्याको घटना के हो? म्युचुअली एक्सक्लुजिभ इभेन्ट हो। अब हामीलाई सोधियो कि जोड सङ्ख्या अथवा दुईटा डाइसलाई एकैचोटि रोल गर्दाखेरि जोड सङ्ख्या र बिजोड सङ्ख्या आउने र होइन, सरी, जोड सङ्ख्या अथवा बिजोड सङ्ख्या आउने सम्भावना कति भनेर भन्यो भने, अर्को कुरा भन्नाले अथवाको कुरा आयो भने त्यसलाई के भन्छ? प्रोबेबिलिटी अफ, मैले जोड सङ्ख्यालाई ए, अब यहाँ एबीमा डिनोट गरेको छ, ए युनियन बी भन्छ, अथवा यो युनियनले अथवा पनि जनाउँछ। कुनै दुईटा इभेन्टहरू दिएको छ, त्यो इभेन्ट यदि के छ, पारस्परिक निषेध घटना छ, म्युचुअल एक्सक्लुजिभ इभेन्ट छ, जहाँ यस्तो युनियनको सिम्बल हेर्नुभयो अथवा दुईटा इभेन्टलाई अथवालाई बिचमा अथवा भनेको छ भने चाहिँ, भन्नाले अर भनेको छ भने चाहिँ त्यति बेला के गर्ने, दुइटै प्रोबेबिलिटी अफ प्रोबेबिलिटीलाई जोड दिने भन्नाले दुईटा घटनाहरू जे जे दिएको छ त्यसको प्रोबेबिलिटी निकाल्ने र दुइटैलाई जोड दिने, त्यो काम हामीलाई गर्नुपर्छ। यदि त्यो पारस्परिक निषेध घटना भएन भने, पारस्परिक निषेध घटना म्युचुअल एक्सक्लुजिभ इभेन्ट भएन भने त्यति बेला हामीले के गर्नुपर्छ त? त्यति बेला नि ए अथवा बी को घटना आउने भन्नाले म एलाई जोड सङ्ख्या र बीलाई बिजोड सङ्ख्या आउन सक्ने सम्भावना भनेर माने भने ए अथवा बी भन्नाले जोड सङ्ख्या अथवा बिजोड सङ्ख्या आउने सम्भावना भनेर सोध्यो भने हामीले प्रोबेबिलिटी अफ जोड सङ्ख्या प्लस प्रोबेबिलिटी अफ बिजोड सङ्ख्या गरेर मजाले निकाल्न सक्छौँ। त्यस्तै अब हामीले सोधियो प्रोबेबिलिटी अफ जोड सङ्ख्या अथवा प्रोबेबिलिटी अफ रुट सङ्ख्या, रुट सङ्ख्या भन्नाले प्राइम नम्बर सोधियो भने त्यति बेला यो घटनाहरू के भयो, यो घटनाहरू यसको लागि, यो माथिको लागि छ। त्यति बेला हामीले के बुझ्नु पर्यो, यो एबी इभेन्टहरू के हो, म्युचुअली एक्सक्लुजिभ इभेन्ट होइन, यिनीहरूको इभेन्टहरू मिलिरहेछ एक आपसमा। त्यति बेला हामीलाई ए र प्रोबेबिलिटी अफ बीलाई त जोड्नु पर्यो, तर के घटाउनु पर्यो, त्यो मिलिरहेको प्रोबेबिलिटीलाई घटाउनु पर्यो, प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बीलाई घटाउनु पर्यो, प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बीलाई घटाउनु पर्यो। अब यो probability of A intersection B कसरी निकाल्ने त्यो सोच्नु भयो होला, त्यो हामीले गुणनको सिद्धान्त पढ्दाखेरि हामीले आइहाल्छ, अहिले टेन्सन नगर्नु होला। कसरी निकाल्ने त्यो थाहा भइहाल्यो। यदि म्युचुअल एक्सक्लुजिभ इभेन्ट छ भने यो फर्मुला लगाउने, म्युचुअली एक्सक्लुजिभ इभेन्ट छैन भने यो फर्मुला लगाउने। म्युचुअली एक्सक्लुजिभ इभेन्टमा probability of A intersection B 0 हुन्छ है, के अरे probability of A intersection B 0 हुन्छ म्युचुअली एक्सक्लुजिभ इभेन्टमा। अब अर्कोमा जाम, अनाश्रित र पराश्रित घटना, इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट इभेन्ट। कस्तो घटनालाई इन्डिपेन्डेन्ट भन्ने र कस्तो घटनालाई डिपेन्डेन्ट भन्ने त? अब यहाँ सिम्पल कुरा छ, यहाँ पढ्नु पर्दैन। यदि हामीले एउटा के लियो, डाइस लियो। अब डाइसलाई एकचोटि उफार्दा नि त्यसमा कति त्यसमा 1 आउने, मैले ल 2 आउने चान्स कति भनेर सोधिदिएँ भने, 2 आउने चान्स कति भनेर सोधिदिएँ भने 1/6। अर्कोचोटि फेरि मैले यो हाम्रो फर्स्ट टाइम थियो, अब सेकेन्ड टाइम प्रोबाबिलिटी अफ 2 आउने कति रहन्छ त? अर्कोचोटि फेरि उफार्दाखेरि अब यो फर्स्ट टाइम थियो, अब अर्को टाइम फेरि त्यही डाइस छ, त्यही डाइसलाई फेरि उफार्न लगाए, फेरि रोल गर्न लगाए भने अब त्यही 2 आउने सम्भावना कति हुन्छ? 2 आउने सम्भावना त 1/6 नै हुन्छ। किन? किनभने हाम्रो 2 जम्मा डाइसमा एउटा हुन्छ र टोटल हाम्रो 6वटा आउन सक्छ, त्यसैले तल 6। मैले तेस्रोचोटि भने कि ल फेरि एकचोटि उछाल त, फेरि एकचोटि रोल गर त, फेरि रोल गर्दा फेरि 1/6 नै आयो प्रोबाबिलिटी। भन्नाले यहाँ हेर्नुहोस् त, कुनै पनि हामीले जतिचोटि रोल गर्दा नि हामीलाई केही असर गरेको छैन। प्रोबाबिलिटी अफ 1 होस्, 2 होस्, 3 होस्, त्यसै यहाँ हाम्रो फर्स्ट सुरुको प्रोबाबिलिटी नि 2 आउने 1/6 नै थियो। दोस्रोचोटि हामीले रोल गर्दा नि 2 आउने सम्भावना 1/6 नै थियो। तेस्रोचोटि रोल गर्दा नि 1/6 नै थियो। भन्नाले यिनीहरूको इभेन्टमा यिनीहरू जतिचोटि रोल गर्दा जे गर्दा नि यिनीहरूको इभेन्टमा केही फरक, जति इभेन्ट हाम्रो अगाडि बढ्दा नि केही फरक परिरहेको छैन भने भन्नाले एउटा घटनाले अरू घटनालाई, फर्स्ट घटनाले सेकेन्ड घटनालाई केही फरक पारेको छैन, सेकेन्डले पनि थर्डलाई केही फरक पारेको छैन। भन्नाले यस्तोलाई हामीले इन्डिपेन्डेन्ट घटना भन्न सक्छौँ। त्यस्तै अब अर्कोमा हामी तासको कुरा गरौँ। अब अलिक तास पनि खेल्नुपर्छ। भन्नाले अब हाम्रो 52वटा तपाईँलाई थाहै छ कार्ड, हाम्रो कतिवटा हुन्छ? 52वटा कार्ड हुन्छ। टोटल कार्ड हाम्रो 52 हुन्छ। एउटा गड्डीमा, एउटा प्याकेटमा 52वटा कार्ड हुन्छ, तपाईँलाई थाहै छ। अब त्यो 52वटा कार्डमा मैले के भने चाहिँ प्रोबाबिलिटी अफ एस, एक्का आउने प्रोबाबिलिटी कति त? एक्का आउने प्रोबाबिलिटी कति त? अब त्यो 52वटा मध्ये एक्का कतिवटा हुन्छ? एक्का 4वटा हुन्छ। भन्नाले 4 माथि तल 52। यो भनेको पहिलोचोटि एक्का आउने सम्भावना कति भयो? 52 भयो। अब मैले के भनिदिएँ भने चाहिँ तिमीले एउटा कार्ड त तान्यो सुरुमा, अब एउटा कार्ड तानिसकेपछि अब एउटा कार्ड तिमीले तान्यो, अब अर्कोचोटि त्यो कार्ड अब तानिसकेपछि तिमी आफै राखिहाल, त्यो त्यहाँभित्र नराख। अब त्यो भित्र प्याकेटभित्र नराखिकन अर्को मान्छे गएर फेरि एउटा कार्ड तान्यो, फेरि एउटा कार्ड तान्यो र यसपालि मैले सोधेँ प्रोबाबिलिटी अफ ज्याक आउने कति, प्रोबाबिलिटी अफ ज्याक आउने कति। अब प्रोबाबिलिटी अफ ज्याक आउने कति, अब त्यसको लागि कति के हुन्छ त? अब त्यसमा ज्याक कतिवटा हुन्छ, गुलाम कतिवटा हुन्छ? गुलाम पनि 4वटा हुन्छ, माथि 4 र तल कति हुन्छ? एउटा कार्ड त निकालिसकेको छ, एउटा कार्ड निकालिसकेको छ, एउटा कार्ड निकालिसकेको छ भने चाहिँ, एउटा कार्ड निकालिसकेको छ भने चाहिँ अब टोटल हाम्रो 52बाट एउटा निकालिसकेको छ भने कतिवटा भयो? 51वटा भयो। यहाँ हेर्नुहोस्, पहिलो प्रोबाबिलिटी र दोस्रो प्रोबाबिलिटी निकाल्दाखेरि, नत्र गुलामको होइन, एकै गरौँ, एकै निकालौँ, यहाँ एस नै निकालौँ। ल प्रोबाबिलिटी अफ एस फेरि एउटा निकाले, एउटा निकाल्दाखेरि त्यो अब त्यस एस पर्ने सम्भावना कति भयो? 4/52। अब अर्कोचोटि एक्का निकाल्दाखेरि, अब हाम्रो अर्कोचोटि एक्का निकाल्दाखेरि कति चान्स होला त? कति चान्स होला त? त्यसमा अब फेरि धेरै निर्भर हुन्छ यो फर्स्ट इभेन्टमा, यो इभेन्ट धेरै निर्भर हुन्छ। अब सेकेन्ड इभेन्ट फर्स्ट इभेन्टमा निर्भर हुन्छ। सुरुको घटनामा हामीले के गर्यो? एक्का निकाल्न ट्राई गर्यो, यानि कि एक्का पर्ने सम्भावना कति निकाल्यो पहिलो इभेन्टमा। गड्डीबाटमा 52वटा तास थियो, 52वटा तासमा हामीलाई थाहा छ एक्का 4वटा छ, अहिले फिक्स 4वटा छ, 4वटा माथि लेख्यो तल 52, किनभने टोटल 52 छ। यसरी प्रोबाबिलिटी अफ एस हामीले निकाल्यो। त्यसपछि त्यो एउटा अब एकै आउँछ भने त छैन, एकै आउँछ भने त छैन, अब जे पनि आउन पायो, जे पनि आउन पायो, तर एक्का आउने सम्भावना 4/52 आयो। अब फेरि मैले भने त्यो कार्ड हामीले राखेनौँ, त्यो कार्ड राखेनौँ र प्रोबाबिलिटी अफ 2 अर्को एउटा कार्ड निकाल्न गएँ र त्यो कार्ड पनि एकै आउने, त्यो कार्ड पनि एकै आउने सम्भावना कति, त्यो कार्ड पनि एकै आउने सम्भावना कसरी निकाल्छु त? अब हेर्नुहोस्, हामीले एउटा कार्ड निकाल्यो, एक्का आउने सम्भावना 4/52। अब यहाँ यो कुरा आउँछ कि पहिलो कार्ड अब एक्का आयो कि आएन। यदि पहिलो कार्ड एक्का आइहाल्यो भने अब एक्का हाम्रो कतिवटा बाँकी रह्यो? 3वटा बाँकी रह्यो। र हाम्रो पहिला त हामीले एउटा निकालेको छौँ, त्यो पनि राखेको छैनौँ भन्नाले टोटल कार्ड कति भयो? 51। यानि कि प्रोबेबिलिटी अफ टूमा एक्का आउने कति भयो? 3/51। भन्नाले यहाँबाट हामीले के बुझ्यौँ कि यहाँ दुईवटा इभेन्टमा फर्स्ट इभेन्ट र सेकेन्ड इभेन्टमा इन्डिपेन्डेन्ट छ। हाम्रो फर्स्ट इभेन्टमा सेकेन्ड इभेन्ट इन्डिपेन्डेन्ट छ, किनभने यो ननिकालेको भए, एउटा कार्ड ननिकालेको भए यहाँको प्रोबेबिलिटी फरक आउँथ्यो, 4/52 आउँथ्यो। तर हामीले पहिला एउटा कार्ड निकालिसकेका छौँ, यदि त्यो एकै आएको छ भने 3/51, होइन एक्का आएको छैन अर्को आयो भने फोर बाई तर एकाउन्नै हुन्छ। किन 4/51 हुन्छ? किन? किनभने एउटा कार्ड त कुनै न कुनै निकालेको हुन्छ। यसरी हामीले अनाश्रित र पराश्रित घटना पनि बुझिहाल्यो। दुईटा इभेन्ट छ, यदि एउटा इभेन्ट अर्कोमा डिपेन्डेन्ट छ भने त्यसलाई हामीले डिपेन्डेन्ट इभेन्ट भन्ने, छैन भने इन्डिपेन्डेन्ट। यदि कुनै चिज यदि हाम्रो एउटा बक्समा के छ, हाम्रो रेड बल व्हाइट बलहरू कुनै बलहरू राखेको छ सेम हाम्रो साइजहरूको, त्यसबाट एउटा बल निकाल्यो भने हाम्रो फेरि नराखेर अर्को बल निकाल्यो भने त्यति बेला हाम्रो के हुन्छ? त्यति बेला त्यो पनि यस्तै हुन जान्छ, हाम्रो प्रोबेबिलिटी एक आपसमा निर्भर हुन जान्छ, त्यति बेला त्यो डिपेन्डेन्ट इभेन्ट भइहाल्छ। होइन हामीले एउटा निकाल्यो फेरि त्यो राखिहाल्यो र त्यसपछि फेरि निकाल्न गयो भने फेरि केही असर हुँदैन है एक आपसमा घटनामा। जस्तै मैले यहाँ भनिदिएँ, एउटा बक्स थियो जसमा 3वटा यही कलरको बल थियो, येल्लो कलरको, दुईवटा रातो कलरको बल थियो र एउटा सेतो कलरको बल थियो। अब मैले भने प्रोबेबिलिटी अफ रेड कलर आउने कति हो छ त? हामीले यसरी एउटा तान्दाखेरि रेड बल आउने सम्भावना कति मैले सोधेँ भने टोटल रेड दुईटा छ, तल 1 2 3 4 5 6 7 छ, यानि कि टोटल यहाँ बल 7 छ, यानि कि 2/7 भयो। प्रोबेबिलिटी अफ रेड सुरुमा 2/7 भयो। त्यसपछि मैले सोधेँ अर्कोचोटि मैले फेरि यहाँ के भनिदिएँ भने चाहिँ तपाईँले बल निकाल्नुभयो, घर नलैजा बल, धेरै महँगो छ बल, त्यसैले तिमी मलाई देऊ म फेरि बक्समा राखिदिन्छु भनेर भन्यो भने, यानि कि अब मैले एउटा बल निकालेँ, प्रोबेबिलिटी निकालिहालेँ, फेरि त्यो बल के गरेँ फेरि राखिदिएँ त्यही बक्समा। त्यति बेला हाम्रो प्रोबेबिलिटी अब मैले के सोधेँ, व्हाइटको सोधेँ, कति हुन्छ त? हेर्नुहोस् बल यहाँ रिप्लेसमेन्ट गरेको छ भन्नाले निकालेको बल फेरि राखिदियो, अब जे आएको थियो मतलब भएन, तर निकालेको बल फेरि राखिदियो भने केही यो पहिलो इभेन्टले केही अर्को इभेन्टलाई असर पारेन। अब व्हाइट 1/7 नै हुन्छ, किनभने जुन बल निकालेको थियो त्यो फेरि राखिसकेको छ। त्यति बेला त्यो के भयो, इन्डिपेन्डेन्ट इभेन्ट भयो। तर मैले फेरि के भनिदिएँ भने चाहिँ एउटा बल यदि निकाल्यो भने तिमी लैजाऊ, मलाई चाहिँदैन भन्नाले तब अब फर्स्ट प्रोबेबिलिटीमा डिपेन्डेन्ट हुन्छ सेकेन्ड प्रोबेबिलिटी। कसरी? त्यति बेला प्रोबेबिलिटी अफ रेड कलर आउने त 2/7 नै हुन्छ, तर अब प्रोबेबिलिटी अफ टूमा सोधे व्हाइट कलर आउने कति, व्हाइट कलर आउने कति। अब त्यति बेला मैले यहाँ हेर्छु कि अब सुरुमा निकाल्दाखेरि रेड आयो भने ल एउटा रेड गयो होला, एउटा रेड गयो होला भनेपछि एउटा त व्हाइट होला, एउटा त व्हाइट होला, र एउटा रेड गइसकेपछि 1 2 3 4 5 6, जम्मा 6वटा व्हाइट मात्रै होला भन्नाले 1/6 हुन्छ। यसमा त प्रोबेबिलिटी अफ टू निर्भर भयो। यदि यही हामीले यो रेड निकाल्दाखेरि तर रेड ननिस्केर व्हाइट निस्किएको भए हामीसँग त व्हाइट एउटा पनि नभएर 0/6 पनि हुन सक्थ्यो। भन्नाले हाम्रो सेकेन्ड इभेन्ट फर्स्ट इभेन्टमा के छ, निर्भर छ। त्यस्तो इभेन्टहरूलाई के भन्छ, त्यस्तोलाई भन्छ डिपेन्डेन्ट इभेन्ट भन्छ है। अब अर्कोमा जाम, यहाँ हेर्नुहोस् के छ, सम्भाव्यताको गुणनको सिद्धान्त। अब गुणनको सिद्धान्त पढौँ। यसमा के भन्छ भने चाहिँ कुनै दुईटा इन्डिपेन्डेन्ट इभेन्टहरू छन्, कुनै दुईटा इन्डिपेन्डेन्ट जुन एक आपसमा डिपेन्डेन्ट छैन भनेर भनेको छ। त्यस्तो केसमा हामीले के सोधियो भने, जस्तै मैले इक्जाम्पल दिएँ, जोड सङ्ख्या एउटा इभेन्ट छ, जोड सङ्ख्या आउने एउटा इभेन्ट छ, एउटा इभेन्ट के छ? रुट सङ्ख्या आउने। त्यसलाई जोड सङ्ख्यालाई मैले ए भने र रुट सङ्ख्यालाई मैले बी भने भने ए र बी भन्नाले प्रोबेबिलिटी अफ ए र दुइटै आउन सक्ने सम्भावना कति भन्नाले जोड सङ्ख्या र रुट सङ्ख्या आउने सम्भावना भनेर सोध्यो भने त्यो भन्नाले के भयो? ए र बी को इभेन्ट हामीले सोधिरहेछ। यसलाई नै probability of A intersection B पनि भन्न सक्छौँ। यसको के छ फर्मुला हामीलाई याद गर्नु पर्यो, दुवैलाई मल्टिप्लाई गर्ने। अब ए इभेन्टको प्रोबेबिलिटी जति आएछ त्योमा मल्टिप्लाई गर्नु पर्यो, बी इभेन्टको प्रोबेबिलिटी कति आएछ त्यो मल्टिप्लाई गरिदिनु पर्यो, हाम्रो काम खतम हुन्छ है। यो हाम्रो सम्भाव्यताको गुणनको सिद्धान्त सिम्पली त्यति बुझ्दा हामीलाई पुग्छ। अब एउटा के रह्यो भने चाहिँ सम्भाव्यताको वृक्ष चित्र भन्नाले प्रोबेबिलिटी टी डायग्राम जुन हरेक साल 1 मार्क्समा सोध्छ नै, यो पनि सिक्नु पर्यो। कसरी बनाउने, हामीले बनाउन सोध्छ, हामीले कुनै इभेन्टहरू दिन्छ र त्यसलाई बनाउन भन्छ। जस्तै हामीलाई के भन्यो भने चाहिँ दुईचोटि हामीले के गर्यो भने चाहिँ कोइनलाई टस गर्यो भने त्यसमा आउन सक्ने प्रोबेबिलिटीहरू के के छ त्यसको वृक्ष चित्र बनाऊ भनेर भनिदियो भने हामी कसरी बनाउने त? हामीसँग के हुन्छ, एउटा कोइन हुन्छ। अब एउटा कोइनलाई हामीले के गर्छौँ, टस गर्छौँ। टस गर्दाखेरि के हुनसक्छ कि हेड आउँछ कि टेल आउँछ, कि टेल आउँछ कि हेड आउँछ, कुनै एउटा आउँछ। यानि कि प्रोबेबिलिटी अफ फर्स्टमा पनि हेड, प्रोबेबिलिटी अफ हेड पनि 1/2, यसलाई अलिक सानो गरेर लेखौँ। प्रोबेबिलिटी अफ हेड हाम्रो कति आउने भयो, 1/2। त्यस्तै प्रोबेबिलिटी यो फर्स्टचोटि टस गर्दा है, यो धेरै पातलो भयो यार। प्रोबेबिलिटी अफ 2 पनि कति भयो, ए 2 भन्छु रे फर्स्टमै। प्रोबेबिलिटी अफ अब टेल आउने पनि 1/2। किन मैले कसरी निकाल्ने हो probability of head, probability of tail भनिसकेको थिएँ। टोटल हेड कतिवटा हुन्छ, एउटा हुन्छ माथि, तल हामीले के गर्छौँ, तल हामीले टोटल आउन सक्ने के के छ त्यसले डिभाइड गर्छौँ। टोटल त हेड अथवा टेल भन्नाले टोटल दुईवटा भयो। अब अर्को, अब हामीले एकचोटि टस गर्दा यस्तो आउँछ। अब अर्कोचोटि फेरि टस गर्यो, अर्कोचोटि कोइनलाई टस गर्दाखेरि प्रोबेबिलिटी अफ 2 के आउँछ, प्रोबेबिलिटी अफ 2मा अब यहाँ पनि हेड आउँछ कि टेल, कोइन त त्यही हुन्छ। एकचोटि हेड आइसकेपछि के अब हेड आउने चान्सै खतम हुन्छ त? होइन। त्यसैले हाम्रो के हुन्छ, हाम्रो प्रोबेबिलिटी अफ 2मा पनि हेड आउने चान्स उत्तिकै हुन्छ 1/2, र दोस्रोचोटि हामीले टस गर्दा सेम हुन्छ, प्रोबेबिलिटी अफ टेल आउने चान्स पनि 1/2 हुन्छ। एकचोटि हेड आउँछ अथवा एकचोटि टेल आउँछ। त्यस्तै यहाँ पनि त्यही कुरा हुन्छ, एकचोटि टेल आउँछ एकचोटि हेड आउन सक्छ, सक्छ है, आउँछ, आउँछ भनेर भनेको छैन, सक्छ। यानि कि प्रोबेबिलिटी अफ 2मा पनि टेल आउने चान्स कति, 1/2 नै भयो। प्रोबेबिलिटी अफ 2मा हेड आउने चान्स हाम्रो कति भयो, 1/2 नै भयो। यहाँबाट हामीले के हेर्न पायो भने चाहिँ कि दुईचोटि टस गर्दा हेड हेड आउन सक्छ, दुईचोटि टस गर्दा हाम्रो हेड टेल आउन सक्छ, अथवा हाम्रो के हुन सक्छ, टेल टेल आउन सक्छ, अथवा हाम्रो टेल र हेड आउन सक्छ। यस्तो सम्भावना हाम्रो छ। दुईचोटि टस गर्दा सुरुमा हेड र त्यसपछि फेरि हेड आउन सक्छ, अथवा एउटा हेड र एउटा टेल आउन सक्छ, अथवा एउटा टेल र फेरि टेल आउन सक्छ, अथवा टेल र हेड आउँछ। योभन्दा बाहेक दुईचोटि तपाईँले टस गरेर हेर्नुहोस्, यो परिणामभन्दा बाहेक कुनै परिणाम आउँदैन, योभन्दा बाहेक आउँदैन। यसरी हामीले कुनै जे बनाएको हुन्छ त्यसको वृक्ष चित्र बनाउँछौँ है। अब हामी क्वेसन जुन पास्ट इयरमा सोधेको थियो त्यो क्वेसनहरू गरौँ, त्यसबाटै हामीले अझै क्लियर हुन्छ। जति क्वेसन गर्यो त्यति हाम्रो कन्सेप्ट पनि धेरै क्लियर हुँदै जान्छ, त्यसैले क्वेसनहरू गरौँ। अब यो क्वेसन पनि पास्ट इयरमा सोधेको क्वेसन हो, यसरी नै यसपालि नै सोध्ने हो। पहिला सुरुमा स्टेटमेन्ट दिन्छ, त्यसपछि चारवटा एबिसिडी गरेर क्वेसन सोध्छ, एउटा एक तिनवटा एक एक मार्क्सको हुन्छ, एउटा 2 मार्क्सको हुन्छ, त्यसरी 5 मार्क्स 6 मार्क्ससम्म क्वेसन आउन सक्छ। अब फर्स्टमा हामीलाई के सोधेको छ हेर्नुहोस्, पहिला हामी स्टेटमेन्ट पढौँ। स्टेटमेन्टमा के भनेको छ, स्टेटमेन्टमा हामीलाई भनेको छ राम्रोसँग फिटिएको 52 पत्तीको तासको गड्डीबाट नहेरिकन दुईवटा तासहरू अर्को गरी पुनः नराखिकन झिकिएको छ भन्नाले एक पछि अर्को नराखिकन भन्नाले विथआउट रिप्लेसमेन्ट भन्नाले एउटा हामीले कार्ड झिक्यौँ, त्यसपछि त्यो हामीले त्यो गड्डीमा नराखेर अर्को पनि झिकेको छौँ भनेर सुरुमा भनेको छ। यानि कि यो घटना हाम्रो के भयो? डिपेन्डेन्ट इभेन्ट भयो। यसरी दिमागमा सोच्नुपर्छ। अब यति कुरा भनिसकेपछि ए नम्बरको क्वेसन पढौँ। के भनेको छ? यदि ए र बी दुईवटा अनाश्रित घटनाहरू हुन् भने probability of A intersection B पत्ता लगाउने सूत्र के हुन्छ लेख्नुहोस्। हामीलाई सोधेको छ कि दुईटा यदि हाम्रो इन्डिपेन्डेन्ट भनेको छ है, इन्डिपेन्डेन्ट छ भनेपछि यसको probability of A intersection B को फर्मुला के हुन्छ? हाम्रो अनाश्रित घटनाहरू हुन् भने के हुन्छ? Probability of A into probability of B हुन्छ। हाम्रो इन्टरसेक्सन हेर्ने बित्तिकै दुईटा इभेन्टलाई के गरिदिन्छौँ? मल्टिप्लाई गरिदिन्छौँ है। हाम्रो काम खत्तम भयो। अब बी नम्बरमा हेरौँ। बी नम्बरमा के भनेको छ? अनुहार भएको तास पर्ने र नपर्ने सबै सम्भावित परिमाणहरूको सम्भाव्यतालाई वृत्तचित्रमा देखाउनुहोस् भनेर भनेको छ। अब अनुहार भएको तास पर्ने र नपर्ने सबै सम्भाव्यता परिमाणहरूलाई हामीले वृत्तचित्रमा देखाउनु छ। अब मैले अर्को पेज थपेँ, त्यसमा म गर्छु। अब हामीसँग के हुन्छ? एउटा तासको गड्डी हुन्छ, एउटा तासको गड्डी हुन्छ जसमा टोटल हाम्रो 52वटा तास हुन्छ। त्यसमा टोटल 52वटा, यहाँ यत्रो ठुलो बनाए, तासको गड्डी छ। यो गड्डीमा 52वटा तास हुन्छ। 52वटा तासमा तपाईँलाई थाहा छ कि फेस भन्नाले यहाँ हामीलाई हेर्नुहोस् के सोधेको छ, अनुहार भएको यानि कि फेस भएको तास कतिवटा हुन्छ र कतिवटा हाम्रो फेस नभएको तास हुन्छ, त्यसको हामीलाई के बनाउनु छ? वृत्तचित्र बनाउनु छ। यानि कि यहाँ लेखौँ त, फेस भएको कार्डहरू कतिवटा हुन्छ? टोटल हाम्रो 52 कार्डमध्ये जे भन्नाले नेपालीमा हामीले गुलाम भन्छौँ सायद, गुलाम, अर्को हुन्छ क्यू जसको पनि फेस हुन्छ जसलाई हामी क्विन भन्छौँ, र अर्को किङ हुन्छ जसको पनि कार्डमा फेस हुन्छ। यानि कि तिनवटा, एक गुलाम, क्विन र किङमा फेस हुन्छ। र गुलाम कतिवटा हुन्छ? गुलाम पनि चारवटा हुन्छ, क्विन पनि चारवटा हुन्छ र किङ पनि चारवटा हुन्छ। भन्नाले टोटल फेस कार्ड हाम्रो कतिवटा भयो? 12वटा भयो। यानि कि फेस कार्ड 12वटा र फेस नभएको कार्ड अब 52बाट अब 52 घटायो भने कति हुन्छ? 40। माइनस, यहाँ उल्टा मैले घटाएको छु, माइनसमा आयो, तर कति? 40वटा कार्ड के भयो? 40वटा फेस नभएको कार्ड भयो। अब हामीलाई यहाँ हेर्नु, सुरुमा स्टेटमेन्टलाई ख्याल गर्नुपर्छ। यहाँ पुनः नराखिकन भनेको छ, यानि कि हामी दुईचोटि तास निकाल्ने हो। सुरुमा मैले तास निकालेँ, एउटा तास निकालेँ। तास निकाल्दाखेरि मैले के probability of face card, एउटा फेस कार्ड आउने प्रोबाबिलिटी कति हुन्छ? टोटल यहाँ लेख्नुपर्छ यो लाइनमा हाम्रो प्रोबाबिलिटी अफ फेस कार्ड कति छ? टोटल 12वटा छ। 12 डिभाइड बाई कति हुन्छ टोटल कार्ड? यहाँ अहिले टोटल कार्ड कति छ? 52। 52 भन्नाले अब यहाँ के के भयो? यहाँ मैले के माने कि सुरुमा मैले एउटा फेस कार्ड नै तानेको छु। मैले तान्दाखेरि एउटा फेस कार्ड नै आयो। यानि कि यहाँ अब यहाँ हामीले अर्को यो प्रोबाबिलिटी फर्स्टमा थियो, यहाँ 52वटाको 52वटा कार्ड थियो, जसबाट मैले एउटा कार्ड ताने। एउटा कार्ड तान्दाखेरि प्रोबाबिलिटी अफ फेस कार्ड आउने 12/52 भयो। अब त्यो गड्डीमा बाँकी रहेको तासहरू यहाँ लेखिरहेको छु, हेर्नुहोस् त। अब के के बाँकी रहन्छ? फेस कार्ड कतिवटा बाँकी रहन्छ भन्नुहोस् त? फेस कार्ड हाम्रो एउटा हामीले यहाँ तानिसकेका छौँ भनेपछि हाम्रो यहाँ 11वटा बाँकी रहन्छ। त्यस्तै फेस नभएका कार्डहरू कतिवटा बाँकी रहन्छ? एउटा कार्ड हामीले तानिसकेका छौँ भन्नाले 52बाट 1 घटायो भने 51वटा, सरी, एउटा कार्ड तानिसकेका छौँ भने चाहिँ टोटल कार्ड त 52बाट 1 घटायो भने 51 हुन्छ। तर हामीले त फेस कार्ड यहाँ तानेको छैनौँ, सरी, विदाउट फेस भएको कार्ड त तानेको छैनौँ भन्नाले 40को 40 नै हुन्छ। टोटल 51 नै भयो, एउटा त घट्यो किनभने हामीले एउटा कार्ड तानेका छौँ। तर तानेको कार्ड हामीले अहिले के मानेका छौँ? फेस कार्ड छ, किनभने यहाँ प्रोबेबिलिटी अफ फेस कार्ड निकालेका छौँ। त्यसैले फेस कार्ड एउटा घट्यो र फेस नभएको कार्ड 40को 40 नै छ है। क्लियर हुनुहोस्। यहाँ हेर्नुहोस्, यहाँ हामीले फर्स्टमा झिक्दाखेरि अब प्रोबेबिलिटी अफ फेस कार्ड नआउने निकाल्छौँ। फेस कार्ड नआउने प्रोबेबिलिटी कति कति भयो भन्नुहोस् त? टोटल हाम्रो फेस नभएको कार्ड कति छ? 40 डिभाइड बाई कति? टोटल कार्ड कति छ? 52 छ, यानि कि 40 बाई 52 भयो। यहाँ हेर्नुहोस्, फेसवाला कार्ड कति? 12। किन? किनभने यहाँ त हामीले के मानेका छौँ कि फेस नभएको कार्ड निस्क्यो। माथि हामीले के मानेको थियौँ कि फेस भएकै कार्ड तानेको छौँ, त्यसैले फेस कार्ड एउटा घट्यो। यहाँ हामीले मानेका छौँ फेस नभएको कार्ड तानेको छौँ, त्यसैले फेस कार्ड जतिको त्यति नै छ र फेस नभएको यानि कि 1 2 3 4 5 6 कार्ड हुन्छ नि, त्यो नम्बरवाला कार्ड, त्यो कार्ड हामीले तानेको छौँ भन्नाले 40बाट 1 घट्यो भने 39। यहाँ नि जोड्नुहोस्, सरी 36 होइन 39। यहाँ नि जोड्नुहोस् हाम्रो 51 नै हुन्छ। यहाँ नि जोड्नुहोस् 51 हुन्छ। किन? किनभने एउटा तास मात्रै अहिले तानेको छौँ। अब त्यसपछि यहाँ हेर्छौँ अर्कोचोटि फेरि एउटा तास तान्छौँ, अर्कोचोटि फेरि एउटा तास तान्छौँ। अब यो हाम्रो दोस्रो इभेन्ट हुन गयो, जसमा तान्दाखेरि फेरि फेस आउने सम्भावना कति? अब फेस प्रोबेबिलिटी अफ फेसवाला तास आउने सम्भावना के हुन्छ? टोटल अब फेसवाला तास कतिवटा छ? 11वटा छ। माथि राख्ने, तल टोटल कार्ड जोड्नुहोस् त कति छ? 51, यानि कि 11 बाई 51 भयो। भन्नाले यहाँ हाम्रो के भयो? यहाँ हाम्रो अब फेसवाला यहाँ फेरि एउटा के मान्यो कि फेसवाला कार्ड फेरि एउटा तानिसके भन्नाले अब कति रह्यो फेसवाला कार्ड? 10वटा। र बाँकी हाम्रो विदाउट फेसवाला कतिवटा छ? विदाउट फेसवाला त 40को 40 नै छ, किनभने यहाँ फेरि मानेको छौँ कि फेसवाला कार्ड नै तानेको छु भनेर। त्यस्तै अब अर्को पनि हुनसक्छ, अर्को हाम्रो फेस नआएर विदाउट फेसवाला नै आउन सक्छ, विदाउट फेसवाला नै आउन सक्छ। यानि कि प्रोबेबिलिटी अफ टु फेस नपरेर विदाउट फेसवाला आउने कति, प्रोबेबिलिटी अफ फेस नभएको तास आउने सम्भावना कति निकाल्दाखेरि टोटल यहाँ फेस नभएको कार्ड 40 डिभाइड बाई हाम्रो टोटल कार्ड कति छ? 51, 40 बाई 51 भयो। अब यहाँ हेर्नुहोस्, हामीले तानेको कुन तास हो? बिना फेसवाला, बिना फेसवाला तानेको छौँ भनेपछि हाम्रो फेसवाला कति? 11को 11 नै भयो, तर फेस नभएको कार्ड एउटा घटेर 39 भयो। त्यस्तै यहाँ अब हेर्दाखेरि अब यहाँ हामीले प्रोबेबिलिटी अफ अब यहाँ के हुन्छ? अब यहाँ हाम्रो एउटा जस्तै यहाँ एउटा फेसवाला एउटा विदाउट फेसवाला हुन पायो, त्यस्तै यहाँ पनि एउटा विदाउट फेसवाला र एउटा फेसवाला हुन्छ। यो विदाउट फेसवाला आउने प्रोबेबिलिटी निकालौँ त कति हुन्छ? कति हुन्छ हेर्नुहोस्, विदाउट फेस 39 थियो, 39 बाई 51, किनभने टोटललाई जोड्नुहोस् 51 छ। यहाँ विदाउट फेसवाला एउटा निकालेको छौँ भन्नाले फेस 12को 12 नै भयो र विदाउट फेस एउटा अझै घटेर 38 भयो। त्यस्तै यहाँ हेर्नुहोस्, अब प्रोबेबिलिटी अफ फेसवाला यानि कि फेस भएको कार्डको प्रोबेबिलिटी यहाँबाट निकाल्यो भने के हुनसक्छ? के हुनसक्छ? अब हामीसँग फेस भएको कार्ड 12वटा छ र टोटल कार्ड हाम्रो 51वटा छ, यानि कि 12 बाई 51। र फेस भएको कार्ड निस्क्यो भने यहाँ कति हुन्छ? 11। र फेस नभएको कार्ड निकालेकै छैनौँ यसमा, यस केसमा भन्नाले यो त 39को 39। यहाँ सबैलाई जोड्नुहोस्, 50 50 आउँछ। भन्नाले यो हामीले के बनायो? यो फिगर हाम्रो वृक्ष चित्र भयो है। इङ्ग्लिसवालाले इङ्ग्लिसमा लेख्नुहोस्, नेपालीवालाले नेपालीमा लेख्नुहोस्। वृक्ष चित्र के छ त्यो हामी लेख्ने चित्र।
अब यही काम हाम्रो भइसक्यो, यति बनाउँदा हाम्रो भइसक्यो। हाम्रो वृक्षचित्र हामीले बनाइसके। अनुहार भएको तास पर्ने र नपर्ने सबै सम्भावित परिणामहरूको सम्भाव्यतालाई वृक्षचित्रमा देखाउनुहोस् भनेर भनेको थियो। यही बनाइसकेपछि हाम्रो काम खत्तम भयो। अब अर्को क्वेसनमा जाम। यहाँ हेर्नुहोस्, सी नम्बरमा के छ, दुवै तास अनुहार भएको पर्ने सम्भाव्यता कति हुन्छ पत्ता लगाउनुहोस्। दुवै तास अनुहार पर्ने सम्भाव्यता कति हुन्छ पत्ता लगाउनुहोस्। अब एकदम सजिलो भइहाल्छ, अब हामीलाई केही गाह्रो हुँदैन। ए नम्बरको मैले गरिसकेँ, त्यसपछि यहाँ बी नम्बरको गरिसकेँ, अब त्यसपछि सी नम्बर गर्दा अब झन् सजिलो, यहीँबाट गर्न सक्नुहुन्छ, तपाईँले केही गर्नु पर्दैन। अब हामीलाई सोधेको छ कि दुवै तास अनुहार भएको पर्ने सम्भावना। अब दुवै तास अनुहार भएको कहाँ छ, यो हेर्नुहोस्, इभेन्ट हेर्नुपर्छ। यहाँ वृक्ष चित्रमा यो छ हाम्रो फेस पर्ने पहिलोमा, दोस्रोमा पनि फेस आउन सक्ने सम्भावना, यो दुईटा सम्भावना छ। दुईटै हाम्रो के हुनुपर्ने, दुईटै हाम्रो फेसै आउनुपर्ने, दुवै तास अनुहार भएको पर्ने सम्भावना कति भनेर हामीलाई सोधेको छ। त्यो हामी कसरी निकाल्न सक्छौँ, प्रोबेबिलिटी अफ कसरी निकाल्न सक्छौँ, दुईटै हामीले यसरी लेख्ने, दुवै तास अनुहार भएको पर्ने सम्भावना बराबर P1 हाम्रो फेस भएको प्रोबेबिलिटी वानमा फेस भएको आएको मल्टिप्लाई, अब प्रोबेबिलिटी टूमा फेस भएकोलाई मल्टिप्लाई गरेपछि आइहाल्छ हाम्रो। भन्नाले यहाँ हामीले मल्टिप्लाई गर्दाखेरि कति आयो, हाम्रो प्रोबेबिलिटी वानमा फेस आउने सम्भावना कति थियो यहाँ वृक्ष चित्रमा 12/52, 12/52। र हाम्रो अर्को प्रोबेबिलिटी यानि कि दोस्रो पटक निकाल्दाखेरि कति थियो, 11/51 थियो। यहाँ हेर्नुहोस् त 11/51 थियो। दुईटालाई मल्टिप्लाई गरेर जति आयो त्यही हाम्रो एन्सर भयो है। त्यो मल्टिप्लाई गर्ने काम तपाईँको। अब त्यसपछि डी नम्बरमा यदि दुईवटै तासहरू एकपछि अर्को गरी पुनः राख्दा दुवै तास अनुहार भएको पर्ने सम्भावना दुवै तास एका पर्ने सम्भावना, यहाँ यो कोष्ठ छैन है, एका पर्ने सम्भाव्यता भन्दा कति गुणा बढी हुन्छ। यदि दुईवटा तासहरू एकपछि अर्को गरी पुनः राख्दा, एकपछि अर्को गरी पुनः राख्दा दुवै तास अनुहार भएको पर्ने सम्भाव्यता दुवै तास एका पर्ने सम्भाव्यता भन्दा कति गुणा बढी हुन्छ भनेर हामीलाई सोधेको छ डी नम्बरमा। अब त्यसको लागि हामीले के गर्छौँ, यहाँ हेर्नुहोस्, एउटा मैले फेरि पेज थपिदिएँ यहाँ। ल डी नम्बरको लागि हामीलाई यहाँ भनेको छ यदि दुईवटै तासहरू एकपछि अर्को गरी पुनः राख्दा दुवै तास अनुहार भएको पर्ने पहिला हामीले निकाल्छौँ, त्यसपछि दुवै तास एका पर्ने निकाल्छौँ र त्यसपछि हामीले यहाँ तुलना गर्न भनेको छौँ, पछि हामी तुलना गर्ने काम गर्छौँ। यहाँ मेन कुरा पुनः राख्दा दुवै तास अनुहार भएको, पुनः राख्दा भनेको छ, भन्नाले विदाउट रिप्लेसमेन्ट, यहाँ पुनः नराखिकन वाला कुरा सकियो। यहाँ पुनः राख्ने यानि कि अब डिपेन्डेन्ट घटना छैन, इन्डिपेन्डेन्ट घटनावाला हामी क्वेसन गरिरहेछौँ, जसमा हामीले प्रोबेबिलिटी अफ वान प्रोबेबिलिटी अफ टूमा केही असर पार्दैन। अब दुवै तास अनुहार भएको पर्ने सम्भावना निकाल्छौँ दुवै तास। अब त्यो वृक्षचित्र हेर्न पाउँदैनौँ किनभने त्यसमा हामीले के गरेर हामीले डिपेन्डेन्टवाला इभेन्टवाला वृक्षचित्र गरेको थियौँ। यसमा हेर्नुहोस् प्रोबेबिलिटी अफ दुइटै के फेस आउने कति हुन्छ, हाम्रो एउटा फेस आउने पहिला सुरुको केसमा फेस आउने भयो, त्यसपछि मल्टिप्लाई अर्को दोस्रोचोटि निकाल्दा नि फेस आउने प्रोबेबिलिटीलाई मल्टिप्लाई गरेपछि हाम्रो दुई पटक नै फेस आउन सक्ने सम्भावना भयो। अब फर्स्ट केसमा हाम्रो कति हुन्छ, टोटल फेस कार्ड 12वटा, टोटल कार्ड 52वटा। त्यस्तै यसलाई मल्टिप्लाई गर्दाखेरि यसमा हाम्रो के, हामीले जुन कार्ड निकालेको थियो अब फेस आओस् नन फेसवाला कार्ड आओस्, तर हामीले फेरि राखिसकेको छौँ, फेरि राखिसकेका छौँ भनेपछि त्यहाँ कार्ड टोटल त 52वटै नै भयो र त्यहाँ फेसवाला कार्ड नि 12को 12 नै भयो, यानि कि यहाँ पनि फेसवाला कार्ड 12 डिभाइड बाई 52 भयो। अब यो कति भयो, कति भयो हाम्रो भयो 4 तिया 4 तिया 12, 13 चौका 52, 13 चौका 52, यो 4 तिया 12, 13 चौका 52, यानि कि 3 तिया 9, 13 13 169। त्यस्तै अब अर्को हामीले के भनेको छ, पुनः दुवै तास अनुहार भएको पर्ने सम्भाव्यता, दुवै तास एक्का पर्ने। अब दुवै तास एक्का पर्ने प्रोबेबिलिटी अफ दुवै एक्का पर्ने कति, पहिलोमा एक्का पर्ने मल्टिप्लाई दोस्रो इभेन्टमा एक्का पर्ने। एक फर्स्टचोटि चान्दा टोटल कार्ड हाम्रो 52वटामा एक्का 4वटा हुन्छ, 4 बाई 52 मल्टिप्लाई फेरि हामीले जुन निकालेको कार्ड थियो राखिसकेका छौँ भन्नाले कुनै इफेक्ट पारेन, यहाँ एक्का पनि 4वटा, टोटल कार्ड 52, यानि यसलाई मल्टिप्लाई गर्दा 1 बाई कति हुन्छ, 1 बाई 169। कसरी यो 4 बाई 52, 1 बाई 13, 1 बाई 13, माथिको 1 1 1 भयो र 13 13 169 भयो। अब दुईटालाई कम्पेयर गर्दाखेरि के भयो त, यहाँ हामीले के हेर्न पायो भने चाहिँ यहाँ हेर्नुहोस्, यहाँ 1 बाई 169 169 छ, यहाँ 9 बाई 169 छ। यानि कि प्रोबेबिलिटी अफ दुईपल्ट एक्का आउनुभन्दा प्रोबेबिलिटी अफ दुईचोटि फेस आउने 9 गुणा छ। दुईचोटि एक्का आउनुभन्दा फेस आउन सक्ने सम्भावना 9 गुणा छ। यहाँ यो क्वेसनमा भने जस्तै लेख्न सक्छौँ हामी, यदि दुईवटा तासहरू एकपछि अर्को गरी पुनः राख्दा दुवै तास अनुहार भएको पर्ने सम्भाव्यता दुवै तास एक्का पर्ने सम्भाव्यता भन्दा कति छ, 9 गुणाले बढी छ भनेर लेखिदिने। यही क्वेसनमा कतिलाई 9 गुणाले बढी हुन्छ लेखिदियो, काम खत्तम हुन्छ है। त्यति गरेपछि हाम्रो फर्स्ट क्वेसन यहीँ सक्यो है। अब जाम अर्को क्वेसनमा। यहाँ हेर्नुहोस् के छ, हिमानीले विवाह गरिसकेपछि 4 वर्षको अन्तरमा 2 बच्चाहरू जन्माउने योजना बनाइछिन् भनेर भनेको छ। स्टेटमेन्ट दिएको छ कि हिमानीले 4 वर्षमा दुईटा बच्चा जन्माउँछिन्। अब त्यसको योजना हो, त्यो हाम्रो स्टेटमेन्ट छ। अब क्वेसनहरू हेर्नुहोस्, यहाँ सोधेको छ ए नम्बरमा कुनै घटना ई को सम्भाव्यता मापन कति हुन्छ। हामीले यो च्याप्टरभित्र सबै चिजको के निकाल्छौँ, प्रोबेबिलिटी, सम्भाव्यता निकाल्छौँ। त्यो सम्भाव्यता कतिदेखि कति आउन सक्छ भनेर सोधेको छ। कुनै पनि इभेन्टको प्रोबेबिलिटी कति हुन्छ, कुनै घटना ई को सम्भाव्यता मापन 0 देखि 1 को बिचमै हुन्छ। 0 पनि हुन पायो, 0 पनि हुन पायो, 0 देखि 1 सम्म हुन्छ। अब जहाँ 0 पनि हुन पायो, 0 पोइन्ट समथिङ समथिङ पनि हुन पायो, 1 सम्म हुन पायो। यति लेख्नु पर्यो, कुनै घटना ई को सम्भाव्यता मापन 0 देखि 1 सम्म हुन्छ। जहाँ तपाईँहरू बुझ्नको लागि अहिले भनिदिइरहेको छु, 0 प्रोबेबिलिटी यदि 0 आयो भने के बुझ्नु पर्यो, प्रोबेबिलिटी 0 आयो भने त्यो काम हुनै सक्दैन, त्यो काम हुँदै हुँदैन, त्यो बुझिन्छ। प्रोबेबिलिटी 1 आयो भने त्यो काम फिक्सै हुन्छ भने बुझिन्छ, र त्यो बिचमा आयो भने त्यति पर्सेन्ट हुन्छ भनेर बुझिन्छ। अब बी नम्बरमा जाम, के छ, दुवै बच्चाहरू छोरी नै हुने सम्भाव्यता पत्ता लगाउनुहोस्। उनीहरूको सोच के छ, 4 वर्षमा दुईटा बच्चा जन्माउने, तर दुईटा बच्चा जन्माउने सोच छ, त्यसको हातमा छ दुईटा बच्चा जन्माउने, तर अब त्यो दुईटा बच्चा केटा हुन्छ कि केटी हुन्छ, छोरा हुन्छ कि छोरी हुन्छ, त्यो त्यसको हातमा छैन। त्यो अब प्रोबेबिलिटीमा निर्भर छ। दुईटै छोरा पनि हुन पायो, दुईटै छोरी पनि हुन पायो, अथवा एउटा छोरा एउटा छोरी पनि हुन पायो, अथवा पहिला एउटा छोरी र त्यसपछि अर्को छोरा पनि हुन पायो, जे पनि हुन पाइन्छ। त्यही अब हामीले प्रोबेबिलिटी निकाल्नु छ, दुईटै बच्चाहरू छोरी हुने प्रोबेबिलिटी। बी नम्बरमा जाऊँ, दुईटै बच्चा छोरी हुनको लागि प्रोबेबिलिटी दुईटै के छोरी, यानि कि डटर डटर दुईटै। फर्स्टमा प्रोबेबिलिटी सुरुमा बच्चा जन्मिँदाखेरि प्रोबेबिलिटी कति हुन्छ छोरी हुने, एउटा हामीले फर्स्टचोटि बच्चा जन्माउँदाखेरि के हुन्छ प्रोबेबिलिटी, छोरी हुने प्रोबेबिलिटी कति हुन्छ हामीलाई थाहा छ। बच्चा हुँदा छोरा हुन्छ कि छोरी हुन्छ, छोरा हुन्छ कि छोरी हुन्छ, यानि कि टोटल दुईटा मध्ये दुईटै मात्रै जन्मिन्छ, छोरा कि छोरी। त्यसमा छोरी भनेको एउटा अप्सन हो, भन्नाले छोरी हुने चान्स सुरुमा एउटा बच्चा जन्मिँदा छोरी हुने चान्स के हुन्छ 1/2, त्यस्तै छोरा हुने चान्स पनि 1/2 हुन्छ। यहाँ हामीले कसरी निकाल्छौँ, टोटल हुन सक्ने भनेको छोरा अथवा छोरी भन्नाले 2, र छोरी त के छोरी भयो एउटा, छोरा भयो एउटा, यानि कि छोरीको लागि पनि 1। अनि यदि हामीलाई सोधेको हुन्थ्यो कि छोरा जन्मिने चान्स भने त्यसको लागि पनि 1, किनभने छोरा जन्मिन्छ कि छोरी, यसको प्रोबेबिलिटी छोरा जन्मिने प्रोबेबिलिटी पनि 1/2 हुन्छ, छोरी जन्मिने प्रोबेबिलिटी पनि 1/2 नै हुन्छ। यहाँ एकचोटि यो हाम्रो के भयो, फर्स्टचोटिको यसरी लेख्दा नि हुन्छ, फर्स्टचोटिको छोरी जन्मिने प्रोबेबिलिटी, त्यसपछि अर्को दुईटा बच्चाको कुरा गरेको छ, त्यसैले सेकेन्डचोटि छोरी जन्मिने प्रोबेबिलिटीलाई मल्टिप्लाई गर्यो भने दुईचोटि छोरी नै जन्मिने प्रोबेबिलिटी आइहाल्छ। र अब निकाल्दा नि भयो छोरी जन्मिने प्रोबेबिलिटी कति, 1/2। र अर्कोचोटि पनि छोरी जन्मिने प्रोबेबिलिटी कति हुन्छ, हेर्नुहोस् एउटा बच्चा भइसकेपछि अर्कोचोटि बच्चा हुँदा पनि फेरि त्यहाँ यो पहिलो इभेन्टले पहिलो बच्चाले केही इफेक्ट पार्दैन। के तपाईँको होइन, यहाँ हिमानीकै कुरा गरौँ, हिमानीको पहिलो बच्चा भइसक्यो र मानौ त्यो बच्चा छोरी नै भयो। अब दोस्रो बच्चा हुँदा के अब छोरा र छोरीको प्रोबेबिलिटी चेन्ज हुन्छ त? होइन, फेरि पनि त त्यही कुरा हो कि छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ। दोस्रो बच्चा हुँदा पनि कि छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ, त्यसमा केही इफेक्ट पार्दैन कि पहिलो बच्चा छोरा थियो कि छोरी थियो। यो दुइटै त्यही बच्चा जन्मिनु भनेको त्यो दुइटा के भयो, इन्डिपेन्डेन्ट, एक आपसमा घटनाहरू केही डिपेन्डेन्ट छैन। त्यसैले अर्को प्रोबेबिलिटी निकाल्दाखेरि पनि अब छोरी जन्मिने चान्स कति हुन्छ, 1/2 नै हुन्छ। किन? किनभने छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ, छोरा जन्मिने चान्स पनि 1/2 भन्नाले 0.5% र एउटा छोरी जन्मिने चान्स पनि 0.5% नै हुन्छ। र यो दुईटालाई मल्टिप्लाई गर्यो भने 1/4, यानि कि दुईपल्टै छोरी नै जन्मिने चान्स 1/4 हुन्छ। हामीले एन्सर निकालिसक्यौँ। यानि कि यदि तपाईँलाई सोधेको भए दुईचोटि छोरा नै जन्मिने चान्स कति, त्यसमा हामीले कसरी निकाल्न सक्थ्यौँ, प्रोबेबिलिटी पहिलोमा प्रोबेबिलिटी अफ सन इन्टु फेरि दोस्रो पटक नै प्रोबेबिलिटी अफ सनलाई मल्टिप्लाई गरेर हाम्रो एन्सर यसरी गर्दा 1/4 नै आउँथ्यो। अब त्यसपछि सी नम्बरमा जाऊँ। सी नम्बरमा के भनेको छ, छोरा र छोरी जन्मिने सम्भावित परिमाणहरूको सम्भाव्यतालाई एउटा वृक्ष चित्रमा देखाउनुहोस्। हामीलाई अब वृक्ष चित्र बनाउनु छ। त्यसको लागि हामीलाई सजिलो छ कि बच्चा जन्मिँदाखेरि के हुन्छ, सन हुन्छ कि डटर हुन्छ, छोरा हुन्छ कि छोरी हुन्छ। अब पहिलोचोटि जन्मिँदाखेरि कि सन जन्मिन्छ कि डटर जन्मिन्छ। सन जन्मिने चान्स कति हुन्छ, सन एउटा हुन्छ मात्रै, 1 बाई हुन सक्ने के सन अथवा डटर दुईटा भन्नाले 1/2 भयो। त्यसपछि अर्को हाम्रो के सनै हुन्छ भन्ने त फिक्स छैन, हाम्रो डटर पनि हुन पायो, डटर पनि हुन पायो। अब डटरको प्रोबेबिलिटी कति हुन्छ त, सम्भावना कति हुन्छ त, डटर कतिवटा छ, 1वटा, र टोटल जन्मिन सक्ने सन हुन्छ अथवा डटर, यानि कि टोटल जन्मिन सक्ने भन्नाले सन अथवा डटर भन्नाले दुईटा भन्नाले 1/2 भयो। त्यो भन्नाले यहाँ प्रोबेबिलिटी अफ सन पनि 1/2, प्रोबेबिलिटी अफ डटर पनि 1/2। हामीलाई त दुईचोटि बच्चा जन्मिन्छ भनेर स्टेटमा भनेको छ, त्यसैले दुईचोटिको हामीले वृक्षचित्र बनाउँछौँ। फेरि अर्कोचोटि बच्चा जन्मिँदाखेरि, अर्कोचोटि दोस्रो बच्चा जन्मिँदाखेरि अब के मात्रै यहाँ अब सन भइसकेपछि के अब सन हुँदैन त? के एकचोटि छोरा जन्मिसकेपछि त्यो आमाले फेरि छोरा जन्माउन सक्दैन त? होइन, पहिलोले केही फरक पार्दैन भन्नाले फेरि सन हुन पायो कि डटर हुन पायो, यहाँ पनि फेरि सन हुन पायो अथवा डटर हुन पायो भन्नाले फेरि दोस्रोचोटि बच्चा जन्माउँदाखेरि पनि सन हुने चान्स कति हुन्छ? सन हुने चान्स कति हुन्छ? 1/2 नै हुन्छ, पहिलोले कुनै इफेक्ट पार्दैन। त्यस्तै यहाँ हाम्रो होइन जसले बच्चा जन्माउँछ त्यसको डटर हुने चान्स पनि त्यति नै 1/2 हुन्छ। कसरी? किनभने सन अथवा डटर दुईटा मध्ये एउटा हुन्छ भन्नाले टोटल 2 भयो, माथि डटरको निकालिरहेको छ भने डटर एउटा छ, त्यसैले 1/2। यसरी हामीले निकाल्यौँ, यसरी हामीले निकाल्यौँ, यसरी हामीले निकाल्यौँ। त्यस्तै यहाँ पनि सेम प्रोबेबिलिटी अफ डटर, दोस्रो चान्समा डटर 1/2। त्यस्तै प्रोबेबिलिटी अफ सन 1/2 नै हुन्छ, 1/2 नै हुन्छ। र यहाँ हेर्नुहोस्, यहाँ के के हुन सक्छ यहाँ हामी हेर्न सक्छौँ। पहिलोचोटि सन हुन सक्छ र दोस्रोचोटि पनि सन हुन सक्छ, यानि कि सन सन दुइटै बच्चा सन पनि हुन पायो। यसरी हेर्नुहोस्, पहिलोचोटि सन, दोस्रोचोटि डटर, पहिलोचोटि सन, दोस्रोचोटि डटर पनि हुन पायो, यस्तो पनि हुन पायो। त्यसपछि यहाँ हेर्नुहोस्, पहिलो डटर, त्यसपछि अर्को पनि डटर, पहिलो डटर, दोस्रो पनि डटर, यानि कि दुइटै छोरी पनि हुन पायो। अथवा पहिलो डटर र दोस्रो सन, यानि कि एउटा छोरी, जेठो छोरी, त्यसपछि कान्छो छोरा पनि हुन पायो। भन्नाले यो चारवटा मध्ये कुनै अर्को चान्स छैन कि दुइटै छोरा हुन्छ, कि एउटा छोरा एउटा छोरी हुन्छ, कि दुइटै छोरी हुन्छ, कि एउटा पहिला छोरी र त्यसपछि छोरा हुन्छ। योभन्दा बाहेक केही हुँदैन। हामीले वृक्षचित्र बनाइहाल्यो है, फिगर यो के को हो त्यो लेखिहाल्नु होला। वृक्षचित्र भनेर इङ्ग्लिसमा लेख्दा नि भयो, नेपालीमा लेख्दा नि भयो। सी नम्बरको काम खत्तम। अब जाम डी नम्बरमा के भनेको छ, कमसेकम एउटा छोरी हुन सक्ने सम्भाव्यता निकाल्नुहोस्। कमसेकम एउटा छोरी हुने सम्भावना निकाल्न भनेको छ। अब एउटा छोरी हुने सम्भावना कसरी निकाल्ने? कमसेकम एउटा छोरी, यहाँ हेर्नु, छोरी र दुइटै बच्चा छोरी हुने सम्भावना हामीले बी नम्बरमा निकालेको छौँ 1/4, होइन, दुइटै छोरी हुने सम्भावना। हामीले यहाँ जस्ट त्यसको अपोजिट कमसेकम एउटा छोरी हुन सक्ने सम्भाव्यता निकाल्नुहोस्। यहाँ दुइटै छोरी हुने सम्भावना, अब कमसेकम एउटा छोरी होइन, त्यो यो रिलेसन छोडिदिउँ, यो छोरा छोरी भएको भए राम्रो हुन्थ्यो, यहाँ दुवैमा छोरी छोरी छ। डी नम्बरको मात्रै पढौँ। कमसेकम एउटा छोरी हुन सक्ने सम्भावना निकाल्नुहोस्। एउटा छोरी भन्नाले यो इन्डिपेन्डेन्टमा त्यसरी पनि निकाल्दा हुन्छ। हेर्नुहोस्, यहाँ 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 चारवटा, यो चारवटा भन्दा बाहेक हुँदैन। कमसेकम एउटा के भनेको छ, छोरी हुने। एउटा छोरी हेर्नुहोस् त कतिवटामा छ, एउटा दुईटा तिनवटा, तिनवटा चान्समा कमसेकम एउटा छोरी हुन्छ। जम्मा चान्स कतिवटा छ, चारवटा छ। चारवटा मध्ये तिनवटामा के भइरहेछ, छोरी आउँछ नै, यानि कि हाम्रो प्रोबेबिलिटी कमसेकम एउटा छोरी हुने कति हुन्छ, तिनवटामा छोरी छ भने 3 र टोटल कति छ, 4 छ भन्नाले 3/4 हुन्छ। तर अर्को तरिकाले पनि हामी निकाल्न सक्छौँ। यहाँ हेर्नुहोस् डी नम्बरमा के निकाल्नु छ, के निकाल्नु छ, कमसेकम एउटा छोरी हुन सक्ने सम्भाव्यता निकाल्नुहोस्, छोरी हुने सम्भाव्यता। अब ल बी नम्बरसँगै कम्पेयर गरिहालौँ, दुवै बच्चाहरू होइन, बी नम्बरसँग होइन, अब अर्को एउटामा जाऊँ कि दुइटै बच्चा छोरा हुने सम्भावना पहिला निकालिहालौँ। पहिला दुइटै छोरा हुने प्रोबेबिलिटी निकालिहालौँ। कमसेकम एउटा छोरी हुन सक्ने सम्भावना निकाल्नको लागि पहिला हामी यसरी एकैचोटि डाइरेक्ट निकाल्न मिल्दैन। यसरी तपाईँले सोच्नुहुन्छ कि कमसेकम एउटा छोरी हुन सक्ने सम्भावनाको कुनै फर्मुला होला, एकैचोटि निकाल्छु भने त्यस्तो हुँदैन। हामीले दिमाग लगाउनु पर्छ। हामीले कमसेकम एउटा छोरी हुन सक्ने सम्भाव्यता निकाल्न भनेको छ। त्यसको लागि हामी टोटल सम्भावनाबाट जम्मा छोरा यानि कि टोटल छोरा हुने सम्भावना घटाइदियो भने, दुवै छोरा हुने सम्भावना घटाइदियो भने के बाँकी रहन्छ? टोटल सम्भावना कति हुन्छ? टोटल म्याक्सिमम भन्नाले 1 हो, 1 हुन्छ टोटल सम्भाव्यता, 1 हुन्छ सधैँ, त्यो ध्यानमा राख्नुपर्छ। टोटलबाट दुवै छोरा हुने सम्भावना घटाइदियो भने के आउँछ? कमसेकम एउटा छोरी हुन सक्ने सम्भाव्यता आउँछ। त्यही काम यहाँ गर्छौँ। प्रोबेबिलिटी अफ दुईटै सन हुने कति? पहिलो सन हुने 1/2, दोस्रो पनि सन हुने प्रोबेबिलिटी 1/2 हुन्छ, यानि कि दुइटैलाई मल्टिप्लाई गर्यो भने दुवै छोरा हुने चान्स आइहाल्छ 1/4। अब प्रोबेबिलिटी अफ के निकाल्दैछौँ? Probability of having at least one daughter, at least म अलि इङ्ग्लिस लेखिदिएँ, एट लिस्ट नेपाली लेख्दा नि हुन्छ, वान डटर के हुन्छ? हामीलाई टोटल सम्भावना कति हुन्छ थाहा छ हामीलाई, 1 हुन्छ, सबभन्दा म्याक्सिमम 1 हुन्छ, मिनिमम 0 हुन्छ। टोटल भन्नाले 1 हुन्छ, त्यो ध्यान राख्नु। टोटल सम्भावनाबाट छोरा हुने, दुवै छोरा हुने सम्भावना घटाइदियो भने के आउँछ? दुवै छोरा हुने सम्भावना घटाइदियो भने अब के बाँकी रह्यो कि दुईटै छोरी हुन पायो अथवा एउटा छोरा एउटा छोरी अथवा एउटा छोरी एउटा छोरा हुन पायो। त्यो यो अर्थ दिन्छ। त्यसरी हामीले निकाल्छौँ। पुरै सम्भावनाबाट दुईटै छोरा हुने सम्भावना घटाइदियो भने कमसेकम एउटा छोरी हुने हाम्रो प्रोबेबिलिटी आइहाल्छ। त्यो गर्दाखेरि 1 माइनस 1/4 गर्दाखेरि एलसिएमवाला जोड घटाउ त आउँछ। मैले पहिला पनि सिकाइसकेका छु। अर्कोमा हामीले यहाँ एलसिएम 4 आउँछ, 4 एकान 4 भन्नाले 4 माइनस 1 3/4 हाम्रो एन्सर आइहाल्यो। 3/4 वृक्ष चित्रबाट नि आउँथ्यो, यहाँबाट नि आइहाल्यो। डी नम्बरको काम पनि खतम भयो। अर्को क्वेसनमा अब जाम है। यहाँ हेर्नुहोस् के छ, 12 जना केटा र 18 जना केटीहरू भएको एउटा कक्षाबाट पहिलोलाई पुनः नपठाई 2 जना विद्यार्थीहरूलाई गोला प्रथाबाट छानिएका छन्। यहाँ स्टेटमेन्ट दिएको छ। अब हामीलाई क्वेसनहरू सोध्नु छ। पारस्परिक निषेध घटनाहरूलाई परिभाषित गर्नुहोस् भनेर भनेको छ। म्युचुअली एक्सक्लुजिभ इभेन्टलाई हामीलाई परिभाषित गर्नको लागि मैले सुरुमै भनेको होइन, लेखेर ल्याइदिएको थिएँ। यही लेख्नु होला है, यही लेख्नु होला के हो भनेर सुरुमै सम्झाइदिएको छु। त्यो हाम्रो काम खत्तम भयो यो भनिसकेपछि। अब बी नम्बरमा जाम। के छ? केटा र केटी पर्ने सम्भावित परिमाणहरूको सम्भाव्यताहरूलाई एउटा वृक्ष चित्रमा देखाउनुहोस्। हामीलाई ट्री डायग्राम बनाउन भनेको छ है। ट्री डायग्राम एउटा 1 मार्क्सको होला, एउटा 2 मार्क्सको होला, यहाँ एकै ठाउँमा भएको छ। अब त्यो बनाउनुहोस् त। ट्री डायग्राम त सबभन्दा सजिलो कुरा हो। हामीसँग कति छ? 12 जना केटा छ र 18 जना केटी छन्। के छ? 12 जना केटा, बोइज 12, गर्ल्स 18। अब यहाँ जसरी जसरी भनेको छ, दुईटा हामीले छानिएको छ विदाउट रिप्लेसमेन्ट। एउटा गोला घेरामा 18वटा केटीहरू 12वटा केटाहरूलाई राखेको छन् र त्यहाँबाट सुरुमा एउटा निकालेको छन्। त्यसमा प्रोबेबिलिटी अब केटा पर्ने अथवा केटी पर्ने कति छ, त्यसपछि त्यो निकालिसकेपछि त्यो फेरि अब छिर्न दिएको छैन, एकचोटि निस्क्यो निस्क्यो। अब त्यसपछि फेरि अर्कोलाई पनि एउटा फेरि निकालेको छ। फेरि निकाल्दा फेरि केटा अथवा केटी पर्ने सम्भावना कति, अब त्यस्तोवाला हामीलाई वृक्षचित्र बनाउनु छ। अब त्यसको लागि सुरुमा प्रोबेबिलिटी अफ केटा पर्ने कति हुन सक्छ त भन्नुहोस् त। टोटल केटा 12वटा छन् र जम्मा विद्यार्थी कति छन्? विद्यार्थीमा त केटा पनि आउँछ केटी पनि आउँछ, यानि कि टोटल हाम्रो 30 जना छ। यानि कि प्रोबेबिलिटी अफ बोय आउन सक्ने, छानिन सक्ने 12/30 छ र बाँकी कति रहन्छ त भन्नुहोस् त। यहाँ हेर्नुहोस्, मैले सुरुमा के मानिरहेको छु कि मैले एउटा केटा छानेको होला भन्नाले त्यहाँ अब बोय कति भयो? 11 भयो। गर्ल कति भयो? गर्ल त जतिको त्यति नै 18 नै भयो। अब हेर्नुहोस् होइन, प्रोबेबिलिटी अब के बोय नै आउँछ भने फिक्स हो? होइन, गर्ल्स पनि आउन सक्यो। त्यसैले प्रोबेबिलिटी अफ गर्ल्स निकाल्छु अर्कोमा, कि यो आउँछ कि यो आउँछ, दुईवटा मध्ये त एउटा गर्ल्स आउँछ अथवा बोय मध्ये त एउटा आउँछ। त्यसैले जति सम्भावना हुन्छ सबै निकाल्नुपर्छ सुरुमै। अब प्रोबेबिलिटी अफ गर्ल्स कति? टोटल गर्ल्स 18, टोटल मान्छे होइन स्टुडेन्ट, टोटल स्टुडेन्ट कति? 30। हामी त मान्छे होइन, हामी स्टुडेन्ट हो होइन। अब यहाँ हेर्नुहोस्, यहाँ हामीले प्रोबेबिलिटी अफ गर्ल्स निकालेको छु, यो पहिलोको लागि, पहिलोचोटिको हो, त्यसैले P1 P1 मानौँ। अब यहाँ बोइजमा केही इफेक्ट भएको छैन, 12 को 12, तर केटीहरू त एउटा कम भइसक्यो, एउटा कम भइसक्यो, किनभने केटी छानिएको रहेछ भनेर यहाँबाट हामीले मानेको छौँ। भन्नाले बोइज 12, गर्ल्स 17 भयो। अब एउटा मात्रै छान्नु पर्दैन, हामीले त दुईवटा छान्नु पर्यो। त्यसैले सुरुमा यो एकचोटि छान्यो, एकचोटि छान्दा कि बोइज आउने प्रोबेबिलिटी 12/30 छ, गर्ल्स आउने प्रोबेबिलिटी 18/30 छ। जहाँ यदि बोइज आयो भने बाँकी रह्यो 11वटा बोइज, 18वटा गर्ल्स। यदि गर्ल्स आयो भने बाँकी रह्यो 12वटा गर्ल्स र सरी बोइज र 17वटा गर्ल्स। अब अर्कोचोटि फेरि छान्दाखेरि यहाँ हेर्नुहोस्, यदि अर्कोचोटि फेरि छान्दाखेरि फेरि बोइज पर्ने नै सम्भावना कति हुन्छ भन्नुहोस् त।
भन्नुहोस् त। अब यहाँ हेर्ने, बोइज कतिवटा छ? जम्मा 11वटा, यानि कि माथि 11 लेख्नु पर्यो, तल कति लेख्नु पर्यो? तल यो दुईटाले जोड्नुहोस् त कति हुन्छ? 29, यानि कि 11 बाई 29। अब कति कति रहन्छ बोइज हाम्रो? अब त जम्मा 10वटा मात्रै रहन्छ। गर्ल्स कति रहन्छ? 18वटाको 18वटा नै रहन्छ। त्यसपछि के यहाँबाट छान्दाखेरि मात्रै बोइजै आउन सक्छ त? होइन, गर्ल्स पनि आउन पायो। त्यसैले गर्ल्सको पनि प्रोबेबिलिटी निकालौँ, कति हुन्छ? टोटल 18जना छ गर्ल्स र टोटल मान्छे 29 भन्नाले यहाँ बोइज हाम्रो 11को 11 नै भयो, गर्ल्स हाम्रो एउटा घटेर 17 भयो। त्यस्तै यहाँबाट निकालौँ। यहाँबाट निकाल्दाखेरि प्रोबेबिलिटी अफ पहिला बोइजै निकालिहालौँ, बोइजलाई हामीले अगाडि गरौँ। प्रोबेबिलिटी अफ बोइज हाम्रो अर्कोचोटि यहाँ निकाल्दाखेरि कति हुन्छ त भन्नुहोस्। यहाँ बोइज कति छ? 12को 12 छ। टोटल मान्छे गर्नुहोस् त, टोटल स्टुडेन्ट कति छ? 29 छ। जोडेर है, टोटल स्टुडेन्ट भनेको यो दुइटाले जोड्ने, जति आयो त्यति। अब बोइज कति बाँकी रह्यो? प्रोबेबिलिटी अफ बोइज निकालेको छौँ भनेर एउटा कम भयो 11, 12 थियो 11। गर्ल्स कति? जतिको त्यति 17। यहाँ हेरौँ, प्रोबेबिलिटी अफ गर्ल्स निकाल्छौँ। हेर्नुहोस्, यहाँ गर्ल्स पहिलादेखि 17 थियो, यानि कि हाम्रो total girls 17 divide by total student कति छ? 29। यो हाम्रो प्रोबेबिलिटी अफ गर्ल्स आयो। यहाँ एउटा बोय त घटेको छैन भन्नाले 12को 12 भयो र तर गर्ल्स एउटा घटेको छ, किनभने गर्ल्स एउटा छानियो। अब त्यसैले गर्ल्स हाम्रो 16 भयो। यहाँ हेर्नुहोस्, यहाँ पनि हामीले के बुझ्यो त कि सुरुमा बोइज र अर्कोचोटि पनि बोइज पर्न सक्छ, यानि कि दुइटै बोइज पनि छानिन सक्छ, अथवा सुरुमा बोइज त्यसपछि गर्ल पनि छानिन सकिन्छ। सकिन्छ होइन, सक्छ। अब जे पनि हुन पायो प्रोबेबिलिटीमा। अब हाम्रो सुरुमा गर्ल्स र त्यसपछि बोइज पनि आउन पायो, यानि कि सुरुमा गर्ल्स छानिन्छ त्यसपछि बोइज, अथवा दुइटै गर्ल्स पनि छानिन सकिन्छ। अब जे पनि हुन पायो। हामीले वृक्षचित्र बनाइदियो, फिगर भइसक्यो। के को के छ हाम्रो वृक्षचित्र? इङ्ग्लिसमा के भन्छ? Tree diagram. Tree diagrams. B नम्बरको भइहाल्यो। सी नम्बरमा जाऊँ। दुईजना केटी पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस्। दुईजना केटी पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस्। कति सजिलो त। दुईजना केटी पर्ने, दुईजनै केटी पर्ने, प्रोबेबिलिटी अफ के अरे दुईजना केटी भन्नाले गर्ल, दुईजनै गर्ल, के गर्ने? P1G into P2G गरिदिने, हाम्रो काम खत्तम। वृक्षचित्र पहिले बनाइसकेका छौँ, यहीँबाट लिँदा नि हुन्छ। P1G 18 by 30, 18 by 30, P2G कति? 17 बाई 29 होला। हेर्नुहोस् त, यहीँबाट लेख्दा हुन्छ 17 बाई 29। किन? किनभने सुरुमा एउटा गर्ल सिलेक्ट भइसकेपछि कम भइहाल्छ एउटा गर्ल, त्यसैले 18बाट एक कम भएर 17 र टोटल स्टुडेन्टमा पनि एउटा कम भन्नाले 30बाट घटेर 29, 17 बाई 30। यो दुइटालाई मल्टिप्लाई गर्नुभयो भने हाम्रो के आउँछ? हाम्रो यो आउँछ। अब क्यालकुलेटर लिनु पर्यो। अब के आउँछ? हाम्रो दुइटै गर्ल सिलेक्ट हुन सक्ने सम्भावना आउँछ। अब त्यो कति हुन्छ? 18 इन्टु 17 गर्दाखेरि यो हाम्रो 306 डिभाइड बाई 30 इन्टु 29 गर्दाखेरि हाम्रो 870 आयो। दुईजना केटी पर्ने सम्भाव्यता यति आयो। यसलाई काट्दा नि हुन्छ। 306 डिभाइड बाई 870 गर्दाखेरि यो 51 बाई 145 आयो। अब जाम डी नम्बरमा। सीको काम तमाम, डीमा जाम। के भनेको छ? कम्तीमा एकजना केटा पर्ने सम्भाव्यता, केटा पर्ने सम्भाव्यता पूर्ण सम्भाव्यता भन्दा कतिले कम हुन्छ पत्ता लगाउनुहोस्। क्वेसनले के भनेको छ त? क्वेसनले केही भनेको छैन। हामीलाई सुरुमा के भनेको छ? कम्तीमा एकजना केटा पर्ने सम्भाव्यता निकाल्न। केटा पर्ने सम्भाव्यता जस्तै हामीले कम्तीमा एउटा छोरी पर्ने निकालेको थियो नि, त्यसरी नै कम्तीमा एउटा केटा पर्ने सम्भावना, पर्ने होइन, त्यहाँ जन्मिने थियो, यहाँ पर्ने छ। कम्तीमा एउटा केटा पर्ने सम्भाव्यता निकाल्छौँ र त्यसपछि टोटल सम्भाव्यताबाट कम्तीमा एउटा केटी केटी छ होइन केटा छ, केटा पर्ने सम्भाव्यता घटाउँछौ, त्यो हाम्रो त्यही हाम्रो के भइहाल्छ, कतिले कम छ भनेर आन्सर आइहाल्छ। के गर्छौ, पहिला कम्तीमा एउटा केटा पर्ने सम्भावना निकाल्छौ। कसरी निकाल्छौ त्यो अब यहाँ हेर्नुहोस्, डी नम्बरमा जाम। कम्तीमा एउटा केटा पर्ने, कम्तीमा एउटा केटा पर्नको लागि दुईटै केटी हुनु भएन, त्यसैले यहाँ के भयो दुईटै, अब त्यसैले हाम्रो प्रोबेबिलिटी दुईटै केटी पर्ने, गर्ल्स दुईटै केटी पर्ने हामी निकाल्छौँ र टोटलबाट घटायो भने हाम्रो के आइहाल्छ, टोटलबाट घटायो भने टोटलबाट हामीले दुईटै केटी पर्ने सम्भावना घटायो भने कम्तीमा एउटा केटा पर्ने सम्भावना आइहाल्छ। त्यसैले हामी पहिला निकाल्छौँ दुईटै केटी पर्ने सम्भावना, जुन हामीले निकालिसकेका छौँ। बार बार किन निकाल्ने, एकैचोटि लेखिदिन्छु। 51/145, 51/145, ठिक छ नि, ठिक छ। अब हामी के निकाल्छौँ, probability at least one boys, कम्तीमा एउटा केटा। तपाईँले नेपालीमा लेख्नु मन छ भने कम्तीमा एउटा केटा, प्रोबेबिलिटी कम्तीमा एउटा केटा, भाषाले धेरै फरक पार्दैन सर, बुझ्नु पर्यो जसरी पनि त्यो काम छ। At least one boy, probability of at least one boy के हुन्छ, कमसेकम एउटा केटा हुनै पर्यो, त्यसको लागि टोटल प्रोबेबिलिटी 1 हुन्छ, तपाईँलाई थाहा छ। त्यसबाट दुईटै केटी पर्ने घटाइदिन्छौँ, यानि कि यो 51/145 भयो। यसलाई सोल्भ नगरौँ, जस्ताको त्यस्तै राखौँ। अब हामीले यही निकाल्न भनेको छैन, यो हामीले कमसेकम एउटा केटा पर्ने सम्भावनाभन्दा टोटल सम्भावनामा कति फरक छ भनेर सोधेको छ। हेर्नुहोस्, पूर्ण सम्भावना, टोटल सम्भावना भन्नाले पूर्ण सम्भाव्यता, पूर्ण सम्भाव्यता कसलाई भन्छ, 1लाई भन्छ। फेरि भन्नाले 1बाट कति फरक छ यो सम्भावना भनेर हामीलाई सोधिरहेछ है। पूर्ण सम्भावनाभन्दा कति फरक छ, अब पूर्ण सम्भावनाभन्दा कति फरक छ भनेर आन्सर दिनको लागि पूर्ण सम्भावना भनेको के, टोटल सम्भाव्यता जहिले पनि कति हुन्छ, 1 हुन्छ। त्यसैले 1बाट हामीले के घटाउनु पर्यो, यो घटाउनु पर्यो, यानि कि 1 minus probability of at least one boy, कमसेकम एउटा केटा भएको। किन हामीले यो घटाइरहेको छौँ अहिले फेरि त तपाईँले भन्नुभयो, सोच्नुभयो होला कि सर एकचोटि त घटाइसक्नु भएको छ, फेरि किन घटाइरहनु भएको छ? यहाँ मैले किन घटाएको छु, यहाँ त मैले probability at least one boy निकाल्नको लागि दुईटै केटी हुने सम्भावना टोटल सम्भावनाबाट घटाएको छु। किन? हामीले कमसेकम एउटा बोय पर्ने सम्भावना निकाल्नको लागि। अर्कोचोटि म किन घटाइरहेको छु फेरि, किनभने हामीलाई यहाँ क्वेसनमा सोधेको छ कि पूर्ण सम्भावना भन्दा कति फरक छ त्यो कम्तीमा एकजना केटा पर्ने सम्भावना भन्दा भन्नाले अब पूर्ण सम्भावना भनेको 1 हो, जसबाट यो probability of at least one boy घटायो भने हाम्रो एन्सर आइहाल्छ। त्यो एन्सर कति हुन्छ, 1 माइनस यो राखौँ, 1 माइनस 51/145। यो गर्दाखेरि हेर्नुहोस् 1, यो माइनस के हुन्छ, यो माइनस यता जान्छ, माइनस प्लस माइनस 1, यो माइनस माइनस प्लस, यो कोष्टको अगाडि भएको माइनसले त सबै साइनलाई चेन्ज गर्छ, तपाईँलाई थाहै होला, थाहा छैन भने थाहा गर्नुहोस्, अहिले थाहा गर्ने समय नै छ तपाईँहरूको। अब 51/145 हाम्रो फेरि आन्सर आइहाल्यो। भन्नाले टोटल सम्भावना भन्दा 51/145 के छ, कम छ अथवा डिफरेन्स छ भनेर लेख्न पाइहाल्यो हामीले डी नम्बरमा। डी नम्बरको आन्सर पनि आइहाल्यो। अब जाम फेरि अर्को क्वेसनमा। यस्तै धेरै क्वेसन ल्याएको छु, जुन जुन सेम सेम हुन्छ तपाईँलाई होमवर्क दिन्छु, फरक हुन्छ म बनाइदिन्छु। राम्ररी फिटिएको 52 पत्ती तासको गड्डीबाट दुईवटा तास एकपछि अर्को गरी पुनः नराखिकन, यानि कि विथआउट रिप्लेसमेन्ट भनेको छ, यानि कि यो घटनाहरू डिपेन्डेन्ट घटनाहरू हुन्छ भनेर सुरुमै भनिदिएको छ। अब ए नम्बरमा हेर्नुहोस् के भनेको छ, ए र बी दुवै पारस्परिक निषेध घटनाहरू भए, म्युचुअल एक्सक्लुजिभ इभेन्ट भए, ए युनियन बी भन्नाले के हुन्छ, ए युनियन बी भनेको ए इभेन्ट अथवा बी इभेन्ट हुन सक्ने, त्यसको के हुन्छ? के हुन्छ? Probability of A event plus probability of B event। यहाँ म्युचुअली एक्सक्लुजिभ इभेन्ट भनेको थियो। यदि म्युचुअली एक्सक्लुजिभ छैन भनेर भनिदियो भने यहाँ minus A probability of A intersection B पनि गरिदिने, हाम्रो काम खत्तम। अब यो ए नम्बरको भइहाल्यो, बी नम्बरमा जाम। यति गर्यो, 1 मार्क्स आयो। बी नम्बरमा जाम। दुवै तासहरू एक्का पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस्। हेर्नुहोस्, दुवै तासहरू एक्का पर्ने सम्भावना निकाल्न भनिरहेको छ, सजिलो छ त। दुवै तास एक्का नै पर्ने सम्भावना। अब पहिलोचोटि यहाँ हेर्नुहोस्, यहाँ हाम्रो पुनः नराखिकन भनेको छ, पुनः नराखिकन, विदाउट रिप्लेसमेन्ट भनेको छ, त्यो पनि सधैँ दिमागमा राख्नुपर्छ। अब पहिलोचोटि एक्का तान्ने र दोस्रोचोटि एक्का तान्ने र त्यसको प्रोबेबिलिटीहरूलाई मल्टिप्लाई गरिदिने, हाम्रो एन्सर आइहाल्छ। पहिलोचोटि एक्का तान्ने यानि कि प्रोबेबिलिटी पहिलोचोटिमा प्रोबेबिलिटी अफ एक्का कति हुन्छ? तासमा कतिवटा एक्का हुन्छ, कतिवटा एस हुन्छ? टोटल 4वटा एस हुन्छ र टोटल कार्ड 52 हुन्छ। त्यसपछि मल्टिप्लाई, अब दोस्रोचोटि यो एकचोटि त तानिसके र हो त्यो तान्दा एक्का नै आयो ल। अब दोस्रोचोटि तान्दाखेरि हामीले त्यो तास त फेरि राखेको छैनौँ। यदि यहाँ पुनः नराखिकन नभनेर पुनः राखिकन भनेको भए, पुनः राखिकन भनेको भए हाम्रो सेम हुन्थ्यो, किनभने हामीले तास निकालेको राखिसक्यो भने 4/52 नै हुन्थ्यो। तर सुरुमा हामीले निकाल्यो, त्यो निकालेको तास मैले लिएर गइसकेँ, अब राखिनँ। अब नराख्यो भने त्यहाँ कतिवटा जम्मा 52बाट घटेर 51वटा हुन्छ र त्यसमा पनि एक्का कतिवटा हुन्छ? हामीले त मानेको छौँ कि पहिलो हाम्रो एकै निस्किएको छ भन्नाले एक्का हाम्रो 3वटा हुन्छ, 3/51, यानि कि प्रोबेबिलिटी अफ दुईटैचोटि एस पर्ने यति हुन्छ, जसलाई मल्टिप्लाई गर्नुहोस् क्यालकुलेटर लिएर। तपाईँले एसीमा त क्यालकुलेटर लान दिन्छ, जुन मन लाग्यो त्यो क्यालकुलेटर लान दिन्छ, जुन मन लाग्यो त्यो क्यालकुलेटर, मोबाइल सोबाइल त लान दिँदैन तर क्यालकुलेटर त दिन्छ। 52 इन्टु 51, त्यो गर्दाखेरि 2652, 12 डिभाइड बाई 2652 गर्दाखेरि हाम्रो 1/221 आयो एन्सर, यानि कि दुइटै एक्का पर्ने सम्भावना यति आइसक्यो। अब बी नम्बरको खत्तम भइसक्यो भन्नाले कम्प्लिट भइसक्यो। अब सी नम्बरमा जाऊँ, ध्यान दिनु होला, आफैले गर्ने ट्राई गर्नु होला अनि धेरै मजा आउँछ, नत्र मात्रै हेरेको जस्तो गऱ्यो भने त फेरि निन्द्रा पनि लाग्न सक्छ। मैले भिडियो बनाउँदाखेरि भिडियो धेरै लामो हुन्छ, तपाईँले बोर पनि लाग्न सक्छ। त्यसैले यदि धेरै बोर लाग्यो भन्नाले 5-10 मिनट यताउता घुमेर आएर पनि हेर्दा हुन्छ, किनभने म आफै भिडियो बनाउँदाखेरि कहिलेकाहीँ एकै सर्टमा भिडियो हुँदैन, 1 घन्टा बनाएँ त्यसपछि छोडिदिएँ, फेरि एकछिनपछि अथवा अर्को दिन पनि भिडियो बनाएको हुन्छु, किनभने मलाई पनि बोर लागिहाल्छ भन्नाले तपाईँलाई त लाग्न एकदम सक्छ भनेर। त्यसैले तपाईँले कुनै हेर्नुहोस्, कुनै पनि राम्रो मान्छे बन्नको लागि हामीले राम्रो मान्छे बन्नको लागि राम्रो अथवा केहीसम्म पुग्नको लागि हामीले केही उचाइ उपलब्धि गर्नको लागि मेहनत गर्नुपर्छ। सबै मान्छे सक्सेसफुल भइहाल्थ्यो यदि हामी सजिलैसँग केही गर्न सक्थ्यौँ भने चाहिँ, किनभने सजिलो हुन्थ्यो, सबैले सजिलो काम त तुरुन्तै गरिहाल्छ, सबै सक्सेसफुल भइहाल्थ्यो। तर हामीले कठिन काम गर्नुपर्छ, किनभने जुन जुन काम कठिन हुन्छ त्यो काम थोरै मान्छेले गर्छ र सक्सेस पाएको मान्छे पनि थोरै हुन्छ। त्यसैले तपाईँलाई लाग्न सक्छ यो त धेरै लामो भिडियो भयो, म त 45 मिनटको क्लास पढ्दा नि पुरै बोर हुन्छु, यो त 2 घन्टा छ कसरी हेर्ने होला। अब त्यो तपाईँमा भर छ। तपाईँ अब 100 स्टुडेन्ट अथवा 100 मान्छेबाट 2जना भित्र पढ्न चाहनुहुन्छ, 100 एउटा ग्रुपमा 100 मान्छे छ, त्यसमा 2जना एकदम खतरा छ, त्यो भित्र पढ्न चाहनुहुन्छ, अथवा 100 भित्र 98 जुन त्यत्तिकै घुमिरहेको हुन्छ, पैसाको लागि पनि 10 रुपियाँको लागि पनि टेन्सन गरिरहेको हुन्छ, त्यस्तो मान्छे तपाईँहरूको साथी होला के होला, तपाईँ नि अहिले 50 रुपियाँ 100 खर्च भयो भने त्यसको टेन्सन हुन्छ, यार 50 रुपियाँ खर्च भयो यार यस्तो भयो, किनभने त्यसको तपाईँको आमा बुबा होस् या जे होस्, त्यसको के हाम्रो इन्कम एकदम कम हुन्छ। इन्कम कम भयो भने खर्च भएको एकदम टेन्सन हुन्छ। यदि इन्कम धेरै छ भने खर्च भएको टेन्सनै हुँदैन। फेरि फाल्तुको खर्च म गर्न भन्दिनँ है, एकदम फाल्तुको खर्च गर्नु भनेको त त्योभन्दा राम्रो इन्कमै नहुनु हो, फेरि राम्रो काममा भनेको हो। त्यसैले हामीले मेहनत गऱ्यो भने जे पनि हुन्छ। मेहनत गऱ्यो भने हामीले मेहनत गर्ने मान्छे, एकदमै मेहनत गर्ने मान्छे कमै हुन्छ र त्योमा हामीले पढ्नुपर्छ। त्योमा पढ्यो भने हामीलाई सक्सेसबाट कसैले रोक्न सक्दैन। अब डी नम्बरमा जाऊँ। सी नम्बरको भयो नि, ए सी नम्बर भएको छैन कि क्या हो? दुवै तास एक्का पर्ने, सी नम्बरको भएको छैन, अहिले गरौँ। दुवै तास एक्का पर्ने र नपर्ने सबै परिणामहरूको सम्भाव्यतालाई वृक्ष चित्रमा देखाउनुहोस्। एकदम सजिलो काम, योभन्दा सजिलो त मलाई केही लाग्दैन। वृक्ष चित्रमा देखाउन त झन् सजिलो काम छ। देखाम त, दुवै तास एक्का पर्ने र नपर्ने सबै परिणामहरूको सम्भाव्यतालाई वृक्ष चित्रमा देखाउनुहोस्। अब हेर्नुहोस्, हाम्रो एक्का कतिवटा हुन्छ? चारवटा हुन्छ। एक्का नभएको सबै तास कतिवटा भयो बाँकी रहेको? हाम्रो टोटल तास 52वटा छ, 52वटामा चारवटा एक्का भयो, बाँकी 48वटा एक्का नभएको तास छ। अब यहाँ हेर्नु, यसरी मैले किन लेखेँ त? तपाईँले सोच्नुभयो होला एक्का र एक्का नभएको किन लेख्यो। यहाँ भनेकै त्यस्तै हो, जस्तो भनेको छ त्यस्तै त लेख्ने हो। दुवै तास एक्का पर्ने र नपर्ने सबै परिमाणको सम्भाव्यतामा एक्का पर्ने र नपर्नेको कुरा गरेको छ, त्यसैले एक्का भएको तास र एक्का नभएको, एक्का तास र एक्का नभएको तासहरू लेखिसके। अब हामी निकाल्छौँ प्रोबेबिलिटी अफ एक्का पर्ने कति हुन्छ? कति हुन्छ? टोटल एक्का चारवटा र टोटल तास 52वटा, यानि कि 4/52। एउटा एक्का तानिसकेपछि बाँकी कति रह्यो? एक्का अब तिनवटा रह्यो र नन एक्का हाम्रो अहिले 48वटा छँदैछ। त्यस्तै अब प्रोबेबिलिटी अफ एक्का नपर्ने कति हुन्छ? नपर्ने कति हुन्छ? नपर्ने हाम्रो टोटल कार्ड 48 छ, यानि कि 48/52 हुन्छ। त्यस्तै अब यहाँ एक्का कतिवटा बाँकी रह्यो? यहाँ त हाम्रो एक न एक्का नन एक्का छ, नन एक्का निस्कियो भन्नाले त एक्का चारवटाको चारवटै रह्यो र नन एक्का भन्नाले एक्का नभएको तास कति? अब 48बाट एक घटेर 47 भइहाल्यो। फेरि हेरौँ, फेरि हामीले एक्का प्रोबेबिलिटी अफ एक्का आउने चान्स अब कति? सुरुमा एक्का आइसकेपछि अब तिनवटा मात्रै एक्का रह्यो, तिनवटा मात्रै एक्का रह्यो र टोटल तास कति? 48 3 51, यानि कि 51। अब यहाँ एक्का कतिवटा बाँकी रह्यो? पहिलोमा पनि एक्का तान्यो, दोस्रोमा पनि एक्का तान्यो भन्नाले अब त दुईवटा मात्रै एक्का रह्यो। नन एक्का तास त जम्मा 48वटा छँदैछ। अर्कोमा यहाँ त हाम्रो तिनवटा एक्का थियो, 48वटा नन एक्का तास थियो, नन एस हाम्रो कार्डहरू थियो। अब त्यसबाट एकै आउँछ भने छैन, नन एक्का नन एस पनि आउन पायो। त्यसको प्रोबेबिलिटी कति छ? Total non S card 48 by gun जोड्नुहोस् त 51, यानि कि एक्का यहाँ हेर्नुहोस् तिनवटाको तिनवटै हुन्छ, नन एक्का एउटा घटेर 47 हुन जान्छ। अर्को हेर्नुहोस्, प्रोबेबिलिटी अब यो 2 भयो, यो दोस्रोचोटि झिक्दाको, यो पहिलोचोटि झिक्दाको। अब दोस्रोचोटि एक्का आउने कति? यहाँ हेर्नुहोस् टोटल एक्का चारवटा छ र टोटल 51, यानि कि यहाँ हामीले एक्का झिकेको छौँ, त्यसैले एक्का कम भयो, 4बाट 1 कम 3, नन एक्का जतिको त्यति 47 थियो, 47 नै रह्यो। यहाँ एक्का नआउने चान्स कति छ? कार्ड हेर्नुहोस्, टोटल एक्का नभएको 47 र टोटल कार्ड 51, 47 डिभाइड बाई 51। र यहाँ हामीले नन एक्का एउटा झिकेको छौँ भन्नाले 47बाट 1 घटेर 46 र एक्का त जतिको त्यति छँदैछ, 4को 4। हाम्रो काम खत्तम। यो हाम्रो फिगर भइसक्यो हाम्रो वृक्ष चित्र। अब यहाँ हेर्नुहोस् के के हुन सक्छ त? कि दुइटै एक्का पनि आउन पायो, दुइटै एक्का पनि आउन पायो, सुरुमा एउटा एक्का र एउटा नन एक्का पनि आउन पायो, अथवा एउटा नन एक्का एउटा नन एक्का र एउटा एक्का आउन पायो, अथवा दुईटै एक्का नआउन पनि सक्छ, जे पनि हुन सक्छ, तर यो मध्ये कुनै चान्स हुन्छ। अब हामीले वृक्षचित्र पनि बनाइसक्यौँ, सी नम्बरको काम पनि खतम भयो। अब डी नम्बरमा हेरौँ त के भनेको छ, यदि दुईवटा तासहरू एकपछि अर्को गरी पुनः राख्दा र नराख्दा दुवै तास एक्का पर्ने सम्भाव्यताहरू बिचको फरक पत्ता लगाउनुहोस्। एकदम सजिलो छ त यार, तपाईँलाई गाह्रो लाग्यो र? सजिलो छ। हेर्नुहोस् त, हामीलाई भनेको छ प्रोबेबिलिटी अफ एक्का, एकचोटि हामीले विथ रिप्लेसमेन्ट, यानि कि एकचोटि दुईटै एक्का पर्ने चान्स निकाल्छौँ हामी दुईचोटि, हेर्नुहोस् दुईटै एक्का पर्ने चान्स, तर एकचोटि हामीले एउटा तास निकालेपछि फेरि राख्छौँ, तर अर्कोचोटि निकाल्दाखेरि विथआउट रिप्लेसमेन्ट, विथआउट रिप्लेसमेन्ट। अब त्यसको हामीलाई थाहा छ दुवैको फर्मुला, P1A दुवैचोटि P2A, हामीले अगाडि नै निकालेकै छौँ, निकाल्न त, तर फेरि म निकाल्छु एकचोटि। अब हेर्नुहोस् यहाँ विथ रिप्लेसमेन्ट छ, यानि कि एउटा झिक्यौँ फेरि अर्कोचोटि झिक्दाखेरि त्यो झिकेको तास हामी राख्छौँ र त्यसपछि झिक्छौँ। भन्नाले यहाँ सुरुमा झिक्दाखेरि टोटल कार्ड 52 मध्ये 4वटा एक्का हुन्छ, यानि कि 4/52 हाम्रो सुरुमा भयो र झिकिसकेपछि फेरि राख्छौँ भन्नाले कार्ड घट्दैन, भन्नाले फेरि 4वटा एक्का रहिरहन्छ र टोटल कार्ड 52 पनि रहिरहन्छ। यानि कि दुवै एक्का पर्ने चान्स यदि रिप्लेसमेन्ट गरेर राखिरहेको छ, यानि कि पुनः राखेर हामीले झिकिरहेको छौँ भने चाहिँ प्रोबेबिलिटी अफ दुवै एक्का आउने चान्स कति रहेको छ? यसलाई गर्नु त 169 हुन्छ होला, किनभने 13 चौका 52, 13 चौका 52 भएर 13 13 169 गर्नु पर्दैन मलाई, त्यही हुन्छ। अब विदाउट रिप्लेसमेन्टको कुरा गर्छौँ भने, विदाउट रिप्लेसमेन्टको कुरा गर्छु भने क्वेसन राम्रोसँग फेरि पढौँ। यदि दुईवटा तासहरू एकपछि अर्को गरी पुनः राख्दा नराख्दा दुवै तास एका पर्ने सम्भाव्यता बिच, ठिक छ। अब पहिलोचोटि यहाँ P1 छ है, पहिलोचोटि एक्का आउने चान्स हामीले सुरुमा यहाँ विदाउट रिप्लेसमेन्ट छ, तैपनि सुरुमा तान्दा त टोटल 52वटा कार्ड हुन्छ, जसमा 4वटा एक्का हुन्छ। दोस्रो चोटि तान्दाखेरि एउटा एक्का त हामीले तानिसकेका छौँ, बाँकी रह्यो 3वटा एक्का र टोटल कार्ड पनि एउटा तानिसकेका छौँ भन्नाले 52वटामा एउटा तान्यो भने बाँकी रह्यो 51वटा। भन्नाले यो मल्टिप्लाई गर्यो भने कति हुन्छ? 12 बाई 52 इन्टु 51, 2652, 2652, 12 भागा एन्सर। यो यसलाई क्यालकुलेट गर्नुभयो भने 1 2 1 डिभाइड बाई 221 आयो है। यानि कि प्रोबेबिलिटी अब दुइटै एक्का यदि हामीले पुनः नराखिकन झिक्नुभयो भने दुवै एक्का आउने सम्भावना 1/221 भयो। अब हामीलाई डिफरेन्स निकाल्नु छ, डिफरेन्स निकाल्नु छ, यानि कि प्रोबेबिलिटी अफ एक्का विथ रिप्लेसमेन्ट र माइनस प्रोबेबिलिटी अफ दुइटै एक्का आउने विथआउट रिप्लेसमेन्ट गर्यो भने घटायो हामीले केबाट? 169 माइनस 1/221 गर्यो भने 1 भागा 169 माइनस यो घटायो भने हाम्रो एन्सर आयो 4 डिभाइड बाई 2873 एन्सर। यानि कि अब हामी लेख्न सक्छौँ कि यदि दुईवटा तासहरू एकपछि अर्को गरी पुनः राख्दा र नराख्दा दुवै तास एका पर्ने सम्भाव्यताहरू बिचको फरक कति? फरक 4/2873 हुन्छ भनेर लेखिदिनु होला। हाम्रो काम यहीँ खत्तम हुन्छ। हाम्रो यो कति नम्बरको थियो? डी नम्बरको थियो। अब यो क्वेसन नि हाम्रो कम्प्लिट भयो। अब अर्कोमा जाम, एकदम सजिलो क्वेसनहरू चाहिँ यहाँ हेर्नुहोस्। यो क्वेसन हेर्नुहोस् त, एउटा बाकसमा चारवटा सेता, चारवटा कालो, उस्तै उत्रै बलहरू छन्, यानि कि एउटै सेप साइजका बलहरू छन् तर कलर फरक फरक भएको। दुईवटा बलहरू एकपछि अर्को पुनः राखेर, यानि कि रिप्लेसमेन्ट भन्नाले एउटा निकाल्यो फेरि अर्को निकाल्दाखेरि त्यो बल राखेर फेरि निकाल्छौ भन्नाले त्यो भन्न खोजेको पुनः राखेर विथ रिप्लेसमेन्ट भनेको झिकिएका छन् भनेर भनेको छ। यानि कि यो इभेन्टहरू पहिलो र दोस्रोमा डिपेन्डेन्ट छैन। किन छैन? किनभने पुनः राखिसकेको छ। राख्यो भने त अब पहिलो जे आओस् मतलबै भएन, किनभने त्यो त हामी फेरि राखिहाल्छौँ। अब ए नम्बरमा क्वेसन हेरौँ के छ। यदि ए र बी दुईवटा अनाश्रित घटनाहरू भए, अनाश्रित भनेको इन्डिपेन्डेन्ट घटना भयो, जस्तै पुनः राखेर भनेको छन् भने यो के भयो? इन्डिपेन्डेन्ट नै भयो। इन्डिपेन्डेन्ट घटनाहरू भए सम्भाव्यताको गुणन सिद्धान्त लेख्नुहोस्। गुणन सिद्धान्त भन्नाले दुईटा इभेन्टलाई यसरी जनाउन सक्छ, प्रोबेबिलिटी अफ ए र बी, ए र को सट्टा एन्ड लेख्न सक्छ, अथवा probability of A intersection B भन्नाले के हुन्छ? Probability of A into probability of B हुन्छ। हाम्रो यति लेख्नु पर्दैन, यो probability of A intersection B is equal to probability of A into probability of B गरेर पुग्छ हामीलाई। अब ए नम्बरको भइसक्यो। बी नम्बरमा हेर, सबै सम्भावित परिमाणहरूको सम्भाव्यतालाई वृक्ष चित्रमा देखाउनुहोस् भनेर भनेको छ। हामीलाई अब केमा देखाउनु पर्यो? वृक्ष चित्रमा देखाउनु पर्यो। एउटा बाकस छ जसमा कुन कुन कलरको छ? व्हाइट कलरको चारवटा छ र ब्ल्याक कलरको चारवटा बल छ। अब यहाँ कि व्हाइट आउँछ कि ब्ल्याक आउँछ। अब प्रोबेबिलिटी अफ व्हाइट पनि कति? कति? चार बाई चार बाई कति? टोटल 8 छ। यहाँ पनि चार बाई टोटल 8 छ। टोटल भन्नाले त्यो भित्र कतिवटा टोटल बल छ? 8वटा, चारवटा सेता र चारवटा, a box contain 4 white and 8 black छ है। यो 8 हो है, 4वटा सेता र 8वटा ब्ल्याक भनेको छ। उस्तै यहाँ इङ्ग्लिसमा 8 लेखेको थियो, त्यसैले मैले नेपालीमा पनि 8 नै मानेर गर्छु। 2 balls are drawn at random one after another with replacement. ल यो 8वटा छ है, ब्ल्याक हाम्रो 8वटा, 8वटा कालो, यहाँ इङ्ग्लिसमा लेखेको थियो 8 राम्रोसँग, त्यसैले। अब यो कति भयो त? त्यसो भए योहरू मेटम। त्यसो भए हाम्रो व्हाइटको निकाल्दैछौँ, माथि त व्हाइट चारवटा नै छ, त्यसैले 4 माथि टोटल 8 4 12। यहाँ हाम्रो ब्ल्याकको कुरा गरिरहेको छौँ, प्रोबेबिलिटी अफ ब्ल्याक कति? टोटल ब्ल्याक 8वटा छ, टोटल हाम्रो 12वटा छ। फेरि अर्कोचोटि झिक्दाखेरि रिप्लेसमेन्ट गरिरहेछौँ हामीले, रिप्लेसमेन्ट गरिरहेछौँ भनेपछि फेरि व्हाइट पनि चारवटा नै हुन्छ र ब्ल्याक पनि 8वटा नै हुन्छ। यहाँ पनि व्हाइट नि चारवटा हुन्छ, ब्ल्याक नि 8वटा हुन्छ। किन? किनभने दोस्रोचोटि नि त्यहाँ हामी निकालेको बल फेरि राखिहाल्छौँ, त्यसैले कुनै फरक पार्दैन। अब प्रोबेबिलिटी अफ अर्कोचोटि पनि हाम्रो के हुन्छ? व्हाइटको के हुन्छ? 4/12 नै हुन्छ र ब्ल्याकको 8/12 नै हुन्छ। व्हाइटको 4, ब्ल्याकको 8, व्हाइट 4। किन घटेको किन छैन? किनभने रिप्लेसमेन्ट भइरहेछ, यानि कि निकालेको त फेरि हामी राखिहाल्छौँ नि। त्यसैले यहाँ ब्ल्याकको कुरा गर्दैछौँ भने 8/4, रेडको कुरा सरी व्हाइटको कुरा गर्दैछौँ भने 4 बाई यो के लेखिरहेको छु म, 12, तल त 12, 4/12 र यो त जति छ त्यति नै, केही कम हुँदैन। किन कम हुँदैन? किनभने रिप्लेसमेन्ट भइरहेछ, जे निकाल्यो त्यो फेरि राखिदिइरहेको छ। यसरी हामी यसको वृक्षचित्र बनाउन सक्छौँ। र यहाँ हाम्रो के के आउन सक्यो? कि दुइटै व्हाइट आउन सक्यो, कि एउटा व्हाइट र एउटा ब्ल्याक आउन सक्यो, कि अझै एउटा ब्ल्याक र फेरि अर्को पनि ब्ल्याक आउन सक्यो, अथवा एउटा ब्ल्याक र एउटा व्हाइट आउन सक्यो। यो चारवटा मध्ये कुनै आउँछ।
अब अर्को क्वेसन सी नम्बरमा जाम। यहाँ हेर्नुहोस् के छ, दुवै बल उही रङका पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस् भनेर भनेको छ। यहाँ के भनेको छ भने चाहिँ दुइटै सेम कलरको भन्नाले दुइटै व्हाइट पर्न सक्ने अथवा दुइटै ब्ल्याक पर्न सक्ने सम्भावना हामीलाई निकाल्न भनेको छ। भन्नाले दुइटै सेम कलर पर्ने भन्नाले प्रोबेबिलिटी अफ उही कलर पर्ने, probability of getting both balls of same color। अब के हुन्छ यसको, हामीले एकचोटि निकाल्छौँ प्रोबेबिलिटी अफ दुइटै व्हाइट पर्ने सम्भावना र यहाँ दुइटै सेम भन्नाले एकचोटि दुइटै व्हाइट पर्ने अथवा दुइटै ब्ल्याक पर्ने, अथवाको कुरा आयो भने के गर्नुपर्छ, प्लस प्रोबेबिलिटी अफ के दुइटै ब्ल्याक आउन सक्ने सम्भावना। अब हामी के गर्छौँ, प्रोबेबिलिटी अफ व्हाइट त निकाल्न सक्छौँ। कसरी? प्रोबेबिलिटी अफ फर्स्टचोटि व्हाइट आउने कति छ, व्हाइट आउने कति छ, P1A हाम्रो 4/12 र अर्कोचोटि पनि 4/12 छ। भन्नाले के हुन्छ, 4/12 इन्टु 4/12 प्लस अब ब्ल्याकको कुरा गरौँ, दुइटै ब्ल्याक 8/12 र 8/12 भन्नाले यहाँ के हुन्छ, 8/12 इन्टु 8/12 हुन्छ। क्यालकुलेसन गर्नुहोस्, दुइटै सेम कलर आउने आइहाल्छ। म पनि गरिहाल्छु। यो 1/3 1/3 1/9, यो 1/3 1/9 भयो र यो भयो हाम्रो 64 डिभाइड बाई 144, 64 डिभाइड बाई 144 गर्दाखेरि हाम्रो 4/9, 4/9 प्लस 1/9 गर्दाखेरि 1/9 गर्दाखेरि हाम्रो 5/9 एन्सर आयो। 5/9 आयो के दुइटै सेम कलरको आउन सक्ने सम्भावना हाम्रो कति भयो, 5/9 भयो। अब डी नम्बरमा जाम। डी नम्बरको झन् सजिलो छ के एकै रङका पर्ने र फरक फरक रङका पर्ने सम्भाव्यता तुलना गर्न मिल्छ, कारण लेख्नुहोस्। हामीलाई के गर्नु पर्यो, एकै रङका पर्ने त हामीले निकालिसक्यो, अब फरक फरक रङका पर्ने सम्भावना निकाल्न सक्यो भने तुलना गर्न त सकिहाल्छौँ, तुलना गर्न सकिहाल्छौँ। त्यसैले अब हामी निकाल्छौँ फरक फरक रङका पर्ने सम्भावना भन्नाले different colored balls, probability of different colored balls कति हुन्छ त, त्यो कसरी निकाल्ने त? त्यसको निकाल्नको लागि हामीले पहिले निकालिसकेका छौँ। सेम कलरको प्रोबेबिलिटी 5/9 छ भने डिफ्रेन्ट कलरको कति हुन्छ? टोटल प्रोबेबिलिटीबाट हामीले प्रोबेबिलिटी अफ सेम कलर बलको घटाइदियो भने आइहाल्छ। यानि कि 1 बाई कति छ, 5/9 छ, यानि कि 1 डिभाइड बाई 5/9 गर्दाखेरि यो कति हुन्छ, 4/9 हुन्छ। 9बाट 4, 9बाट 5 घट्यो 4, 4/9 हाम्रो। यो त एलसिएमवाला जोड घटाउ त तपाईँलाई आउँछ नै। हाम्रो एलसिएम 9 आयो, यो 9 भयो, 9 माइनस 5 4, 4/9 हाम्रो आयो। यानि कि डिफ्रेन्ट कलरको प्रोबेबिलिटी कति छ, 4/9 छ। यिनीहरू बिचको रिलेसन हामीले के हेऱ्यौँ त, यो हाम्रो सेम कलरको जति छ त्योबाट 1 घटायो भने हाम्रो के आयो, हाम्रो फरक कलरको बल आउन सक्ने सम्भावना आयो। यानि कि पूर्ण सम्भावनाबाट हामीले यो घटाएपछि हाम्रो बाँकी रहेको यानि कि फरक फरक कलरको बल आउने सम्भावना आइहाल्छ। अब अर्को क्वेसनमा जाम। यो के छ, एउटा घनाकार डाइस र एउटा सिक्कालाई एकैपटक फ्याँकिएका छन्। यहाँ डाइसलाई रोल गरेको छ र सिक्कालाई टस गरेको छन्, जसमा यदि P probability of A intersection B यति हुँदा ए र बी कस्ता घटनाहरू हुन् भनेर लेखेको छ। त्यो कस्ता घटना हुन्? इन्डिपेन्डेन्ट, एक आपसमा के अरे निर्भर नभएको घटना हुन्, अनाश्रित घटना हुन्। के हुन्? यदि PA intersection B is equal to PA into PB हुँदा ए र बी के हो? अनाश्रित घटना हुन् भनेर लेखिदिनु पर्यो। अब बी नम्बरमा जाऊँ, के छ? डाइसमा रुट सङ्ख्या पर्ने र नपर्ने सबै सम्भावित परिमाणहरूको सम्भाव्यतालाई वृक्षचित्रमा देखाउनुहोस्। यो काम तपाईँहरूको म अलिअलि भनिदिन्छु, अलि फरक फरक त छैन, त्यही पनि तपाईँलाई गाह्रो हुनसक्छ। डाइसमा रुट सङ्ख्या पर्ने र नपर्ने। डाइसमा अब रुट सङ्ख्या कतिवटा हुन्छ? डाइसमा 6, 1देखि लिएर 6सम्म हुन्छ। 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ र 5 हुन्छ र 6 हुन्छ। अब जसमा रुट सङ्ख्या भन्नाले इङ्ग्लिसमा प्राइम नम्बर भन्छ। प्राइम नम्बर कति हुन्छ? 1 प्राइम नम्बर हो? होइन। 2 प्राइम नम्बर हो? हो, 2 प्राइम नम्बर हो। 3 प्राइम नम्बर हो? हो। 2, 3 र 5 प्राइम नम्बर हो। यानि कि टोटल 3वटा प्राइम नम्बर छ। टोटल यो 3 लेखेको होइन मैले, गनेर 1, 2, 3वटा प्राइम नम्बर हुन्छ रुट सङ्ख्यामा भनेर लेखेको छ। अब प्राइम नम्बर नभएको सङ्ख्या कतिवटा रह्यो? टोटल 6वटा छ, जसमा 3वटा प्राइम नम्बर छ भन्नाले बाँकी 3वटा बिना प्राइम नम्बरको सङ्ख्या रह्यो। अब यहाँ हेर्नुहोस्, प्राइम नम्बर कसलाई भन्छ? यस्तो सङ्ख्या जसमा अरू सङ्ख्याले डिभाइड गर्दा 1 बाहेक र जे आफूमाथि छ, जस्तै 2लाई डिभाइड गरिरहेको छु भने 2ले पाउँदैन, 3लाई गरिरहेको छु 3ले पाउँदैन र 1ले पनि पाउँदैन। त्यो बाहेक अरू कुनै नम्बरले डिभाइड गर्दाखेरि के आउँछ? होल नम्बर आउँदैन भने, नेचुरल नम्बर आउँदैन भने त्यसलाई हामी के भन्छौँ? प्राइम नम्बर भन्छौँ। नेचुरल नम्बर र होल नम्बरमा के डिफरेन्स छ? हाम्रो नेचुरल नम्बरमा 1देखि सुरु हुन्छ, होल नम्बरमा 0 पनि आउँछ, 0देखि 9, त्यसैले नेचुरल नम्बर भन्नुहोस्। अब यहाँ हेर्नुहोस्, मजाले गर्न सक्नुहुन्छ। पहिला प्रोबेबिलिटी यहाँ कतिचोटिको भनेको छ? डाइस जोड सङ्ख्या र सिक्कामा, ए सरी, डाइसमा रुट सङ्ख्या पर्ने र नपर्ने सम्भाव्यता परिमाणहरूको सम्भाव्यतालाई वृक्षचित्रमा देखाउनुहोस्। डाइसमा रुट सङ्ख्या पर्ने र नपर्ने सबै सम्भावित परिमाणहरूको सङ्ख्यालाई पहिला सुरुमा गर्दाखेरि प्राइम नम्बर आउने कति? 3 बाई टोटल हाम्रो 6 हुन्छ। अर्कोचोटि हाम्रो अर्को चान्स के छ? प्राइम नम्बर नआउने, यो पनि 3/6। जतिचोटि गर्दा नि यो इन्डिपेन्डेन्ट भएको कारणले हाम्रो प्राइम नम्बर, सरी, हाम्रो प्राइम नम्बर 3वटा नै हुन्छ र प्राइम नम्बर नभएको 3वटा नै रहिरहन्छ। र यहाँ पनि सेम कुरा हुन्छ, सेम कुरा हुन्छ। Probability of prime number 3/6, probability of prime number नआउने पनि 3/6 नै हुन्छ। यहाँ प्राइम नम्बर 3वटा, प्राइम नम्बर अब विथ प्राइम नम्बर नभएको पनि 3वटा, यहाँ पनि प्राइम नम्बर 3वटा, प्राइम नम्बर नभएको पनि 3वटा, यहाँ पनि सेम गर्नु होला। हाम्रो त्यस्तै हाम्रो जति यही दुईवटा गरेपछि भइहाल्यो, धेरै गर्नु पर्दैन। सेम यस्तै तल पनि हुन्छ है। अब हामी अर्कोमा जाऊँ। यो सी नम्बरमा हेर्नुहोस्, डाइसमा जोड सङ्ख्या र सिक्कामा अग्रभाग भन्नाले हेड भन्न खोजेको, हेड पर्ने सम्भाव्यता कति हुन्छ पत्ता लगाउनुहोस् भनेर भनेको छ। सजिलो छ। डाइसमा जोड सङ्ख्या आउने प्रोबेबिलिटी कति? प्रोबेबिलिटी अफ इभेन नम्बर आउने कति हुन्छ? डाइसमा जोड सङ्ख्या 2 हुन्छ, 4 हुन्छ, 6 हुन्छ, यानि कि टोटल जोड सङ्ख्या 3वटा आउन सक्ने, टोटल 1देखि 6सम्म आउन सक्छ, यानि कि टोटल 6 भन्नाले probability of even number on dice 1/2 आयो। त्यस्तै प्रोबेबिलिटी अफ हेड आउने चान्स कति हुन्छ? हेड सिक्कामा एउटा हुन्छ, टोटल सिक्कामा दुई पाटा हुन्छ हेड र टेल भन्नाले 2 भयो। प्रोबेबिलिटी अफ ई पनि आयो भन्नाले इभेन नम्बर, प्रोबेबिलिटी अफ हाम्रो हेड पनि आइसक्यो। अब हामीलाई डाइसमा जोड सङ्ख्या र भनेको छ, एन्डको कुरा आएछ भने probability of even number and, and भनेको के? युनियन भयो। अनि जोड सङ्ख्या, जोड सङ्ख्या भनेको के? हाम्रो इभेन भयो र हेड भनेको यच भयो। भन्नाले रको कुरा आउने बित्तिकै, सरी मैले युनियन लेखेँ, इन्टरसेक्सन हुन्छ है। र भन्ने बित्तिकै probability of even number intersection head भयो। यो हाम्रो कति हुन्छ? कति हुन्छ हाम्रो? कति हुन्छ?
हामीले दुईटैलाई मल्टिप्लाई गर्यो, दुईटैलाई मल्टिप्लाई गर्यो, 1/2 इन्टु 1/2 गर्दाखेरि 1/4 आयो। Probability of even number intersection head हाम्रो 1/4 एन्सर भयो। त्यस्तै डी नम्बरमा जाम है, सरी डाइसमा रुट सङ्ख्या र सिक्कामा प्रस भाग, कुन भाग? प्रस भाग पर्ने, पक्ष भाग, पछाडिको टेल भाग पर्ने सम्भाव्यतासँग डाइसमा जोड सङ्ख्या र सिक्कामा अग्रभाग पर्ने सम्भाव्यतालाई तुलना गर्नुहोस्। यानि कि योसँग हामीले तुलना गर्न भनेको छ, डाइसमा रुट सङ्ख्या र सिक्कामा पक्ष भाग पर्ने सम्भाव्यतालाई। अब त्यो पहिला निकालौँ त डी नम्बरको। यहाँ मैले निकालेँ डी नम्बरको लागि हेरौँ। डी नम्बरको लागि हेर्नुहोस्, प्रोबाबिलिटी अफ के निकाल्नु छ? प्रोबाबिलिटी अफ रुट सङ्ख्या भन्नाले प्राइम नम्बर र फेरि भनेको छ, त्यसैले इन्टरसेक्सन सिक्कामा पछाडिको भाग, सिक्कामा पछाडिको भाग भन्नाले के भयो? पछाडिको भन्नाले टेल, प्रोबाबिलिटी अफ टेल के गर्नु पर्यो? Probability of prime number into probability of tail गर्नु पर्यो। प्रोबाबिलिटी अफ प्राइम नम्बर के हुन्छ? कतिवटा प्राइम नम्बर हुन्छ डाइसमा? 2 हुन्छ, 3 हुन्छ, 5 हुन्छ, 3वटा, 3/6 भयो। इन्टु टेल एउटा हुन्छ, टोटल हेड र टेल गरेर 1/2 भयो। यसलाई गर्दाखेरि यो 3 इन्टु 2 गर्दाखेरि 6 हुन्छ, त्यसैले यो काटेर 1/2 भयो। यसलाई मल्टिप्लाई गर्दाखेरि 1/4 नै भयो। भन्नाले दुइटै के हुन्छ? तुलना गर्दाखेरि दुइटै बराबर हुन्छ भनेर लेखिदिनु पर्यो। काम हाम्रो खत्तम। अर्को क्वेसनमा जाम। राम्रोसँग फिटिएको यो तासहरू छ, पुनः नराखिकन थुतिएको छन्। यो तपाईँको गरिसकेको क्वेसन हो सायद, तपाईँको लागि होमवर्क है। अब यो क्वेसन, एउटा झोलामा उस्तै र उत्रै एउटा रातो, एउटा कालो, एउटा सेतो बलहरू छन्। दुईवटा बलहरू एकपछि अर्को गरी पुनः नराखिकन झिकिएका छन्। यो पनि अब लगभग सबै क्वेसन त्यस्ता त्यस्तै छ, होमवर्क भइहाल्यो। यो पनि होमवर्क भइहाल्यो र यो पनि होमवर्क भइहाल्यो। अब उस्ता उस्तै क्वेसन छ, हेर्नु त। अनाश्रित घटना भन्नाले के बुझिन्छ? मैले अगाडि लेखाइसकेको सबै सम्भावित परिमाणहरूको सम्भावनालाई वृक्ष चित्रमा तपाईँले बनाउन आइहाल्छ। होमवर्क आज हामी यति नै गर्छौँ। यो हाम्रो होमवर्क भयो, अगाडिकोबाट गरेको जस्तै छ, यो पनि त्यसरी नै गर्नु होला। आज हामी यति नै गर्छौँ। अर्को दिन अर्को नयाँ च्याप्टर लिएर आउने नै छु। तपाईँलाई भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। Thank for watching. पढ्दै गर्नु होला, इक्जामको लागि बेस्ट अफ लक है।